नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वको सरकार र बालेन शाहले तयार गरेको मन्त्री परिषद एकजना श्रम मन्त्री बर्खास्त भइसकेका छन् र संसदले उपसभामुख पनि पाउने निश्चित भएको छ श्रम शक्ति पार्टीबाट। बालेन शाहको एक्सन पनि देखिएको छ, प्रधानमन्त्रीको एक्सनप्रति पनि मानिसहरूले अत्यन्तै चासो राखेका छन् र अब बालेन शाहको आगामी कदम के होला, आम मानिसहरूको चासो र प्रमुख प्रतिपक्षी दलहरूको भने चिन्ता छ। र यी बीचमा हिरासतमा पुगेका केपी शर्मा ओली र रमेश लेखक रिहा भएका छन् र त्यो सँगै सम्पत्ति छानबिनको विषय पनि चर्चाको विषय बनेको छ भने भ्रष्टाचारीहरूको सम्पत्ति छानबिनको विषय 47 साल यताको सम्पत्ति छानबिनको विषय पनि यतिखेर आम मानिसका बीचमा चर्चा र बहसको विषय बनिरहेको छ। आज हामी विशेष गरी अहिले राष्ट्रिय राजनीतिमा चर्चामा रहेका विषयवस्तुमा बढी केन्द्रित हुनेछौँ। यही बीचमा फेरि वामपन्थी एकताको पनि चर्चा प्रारम्भ भएको छ, त्यो कति सम्भव छ र वामपन्थी एकताको चर्चासँगै ती पार्टीका नेतृत्वको पनि परिवर्तनको पनि बहस पेचिलो ढङ्गले वामपन्थी पार्टीहरूमा देखा पर्दैछ, त्यसले कहाँ पुर्याउँछ? आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक युवा नेता युवराज दुलाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
अब यस्तो भूतले खाजा खाने समयमा पनि तपाईँले कहाँबाट सिन्धुपाल्चोक 2बाट निर्वाचित हुने अवसर प्राप्त गर्नुभयो। लगभग यसपटक फागुन 21 को निर्वाचनमा बागमतीमा लगभग नेपाली कम्युनिस्ट पार्टीको जितको सिट सङ्ख्या कसैले पनि ठ्याक्कै जिते भनेर भन्न नसकिरहेको अवस्थामा तपाईँले जित निकाल्नुभयो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। कसरी सम्भव भयो?
अब यो सिन्धुपाल्चोक 2 का जनताको मूल्याङ्कन हो। मैले नागरिकहरूलाई मतदान माग्ने बेलामा के आह्वान गरेको थिएँ भने अब हामीले नीति र नेतृत्व दुईटै कुरा हेर्नुपर्छ। तपाईहरूलाई हामी प्रतिस्पर्धी 18 जना उम्मेद्वार थियौँ। 18 जना उम्मेद्वार मध्ये सबैभन्दा उपयुक्त उम्मेद्वार देशको नीति निर्माणको लागि, तपाईहरूको आवाज संसदमा पुर्याउनको लागि र यो क्षेत्रको विकास निर्माणको प्रतिनिधित्व गर्नको लागि 18 जना उम्मेद्वार मध्ये जो उपयुक्त लाग्छ त्यसैलाई भोट हाल्नुहोस् भनेर मैले आह्वान गरेको थिएँ।
पार्टी र स्वतन्त्र लगायत 18 जना तपाईँसँग प्रतिस्पर्धी थिए।
हजुर, स्वतन्त्र सहित गरेर 18 जना हामी प्रतिस्पर्धी थियौँ। 18 जना प्रतिस्पर्धी मध्ये तपाईँहरूलाई जो उपयुक्त लाग्छ, मभन्दा अर्को व्यक्ति उपयुक्त लाग्छ भने पनि उहाँलाई नै भोट हालेर तपाईँहरूले पठाउनुहोस्। किनभने देश निर्माणको लागि अब हामीले पार्टीभन्दा पनि केही माथि उठ्नुपर्छ, हाम्रो परम्परागत सोचभन्दा पनि केही माथि उठ्नुपर्छ, हामीले प्रतिस्पर्धा गर्नुपर्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ र सँगै हामीले सहकार्यको राजनीति पनि सुरुवात गर्नुपर्छ। पार्टी कुनै देश कुनै एउटा अमुक पार्टीले मात्रै होइन, देश निर्माण गर्ने सोच भएका सबै मिलेर बनाउन सकिन्छ भन्ने एउटा धारणा मैले सार्वजनिक गरेको थिएँ।
यतिले काम गर्यो त?
पहिलो कुरा,
कति कति प्रयास गर्दा पनि साथीभाइले सकेनन्।
जनतासँग इमान्दार सम्बन्ध नै जितको आधार हो भन्ने लाग्छ। मैले पहिलो पटक पनि म प्रदेश सभामा प्रतिनिधित्व गर्थेँ र त्यति बेला पनि मैले आफूले बोलेका कुराहरू, विकास निर्माणका कुरा, जनसेवाका कुरा, जनताका अन्य समस्याहरू सुन्ने कुरा मैले इमान्दारिता साथ पुरा गर्न कोसिस गरेको थिएँ र धेरै कामहरू पनि गरेको थिएँ र परिणामबाट जनतामा एउटा विश्वास थियो कि युवराज दुलालले बोलेको कुरा पुरा गर्छ भन्ने एउटा विश्वास थियो। त्यही विश्वास नै यो जितको आधार हो भन्ने मलाई लाग्छ।
तर यसपटक तपाईँलाई चाहिँ बोलेको कुरा पुर्याउन अलिक गाह्रो छ।
म अहिले पनि बोलेको
म भन्नु, तपाईँले चुनावको ताकत दिएको एउटा सन्देश होइन, बाक्साभरि मत बाक्साभरि विकास भन्नुभएको छ तपाईँले।
हजुर,
अब यतिखेर फागुन 21 को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी रक्षात्मक अवस्थामा छ, सरकारमा जाने सम्भावना छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको हाली मुहाली हुन्छ यो 5 वर्ष। के लानुहुन्छ विकास?
मैले तीनवटा कुरा जनतामा प्रतिबद्धता गरेर आएको छु।
भन्नुहोस् त।
एउटा तपाईँले भने जस्तै बाटो होइन, ठिकै छ, म भन्छु तपाईँलाई
यो चाहिँ बहुत चर्चित चुनावमा तपाईँलाई जित निकाल्न सहयोग गर्ने नारा हो।
नै भन्छु, म आफ्ना मतदाताहरूलाई पनि यो कुरा बुझाउँछु। मैले निर्वाचनको समयमा अगाडि सारेका प्रतिबद्धताहरूमध्ये आफ्नो निर्वाचन क्षेत्रको योजनाबद्ध विकासको एउटा नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने मैले प्रतिबद्धता व्यक्त गरेको हो र त्यसलाई मैले विकासको बाकस परियोजना 2 भनेर त्यहाँभित्रका सडक, पुल, खानेपानी, सिँचाइ, पर्यटन क्षेत्रका विकासहरू सबैलाई योजनाबद्ध तरिकाले कसरी विकास गर्ने भन्ने एउटा परिकल्पना मेरो दिमागमा, मेरो योजना लिस्टमा अहिले पनि छ र म त्यसको लागि पहल कदमी गरेकै छु। मलाई लाग्छ यो 5 वर्षभित्र म केन्द्रीय सरकारबाट सिन्धुपाल्चोक 2 मा गर्नुपर्ने विकास निर्माणका कामहरू म सरकारमै नगए नि त्यो पुरा गर्न सकिन्छ, गर्नुपर्छ र गर्छु भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा, मैले जनताका पक्षमा कानुन निर्माणमा र संविधानलाई समय अनुकूल प्रगतिशील तरिकाले संशोधन गर्नको लागि भूमिका निर्वाह गर्छु। संविधानमा धेरै कुराहरू संशोधन गर्नुपर्ने विषयहरू छ भन्ने प्रतिबद्धता गरेको छु। यो सरकारले त्यो विषय ल्याउँछ भन्ने मेरो विश्वास छ। ल्याएन भने पनि संसदमा म संविधानमा संशोधन गर्नुपर्ने विषयहरू पार्टीका तर्फबाट र मेरो तर्फबाट म राख्नेछु। तेस्रो कुरा, मैले नागरिकहरूलाई आह्वान गर्छु, संविधान संशोधन सँगसँगै कानुन निर्माणको पनि कुरा छ र त्यसमा जनपक्षीय कानुन निर्माणमा हाम्रो भूमिका, हामीले आवाज उठाउने कुरा र आफ्नो तर्कहरू राख्ने कुरा जनताका पक्षमा त्यो हुन्छ नै। र तेस्रो कुरा, मैले जनताका दैनिक समस्याका कुराहरू हुन्छन्, संसदमा उठाउनु पर्ने समसामयिक विषयहरू हुन्छन्, जनताका पक्षका विषयहरूलाई कसरी समाधान गर्ने, दुःख सुखमा आफ्नो अभिभावकको प्रतिनिधित्व कसरी दिलाउने भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता गरेको छु र त्यो मैले व्यक्तिगत पहल र प्रयत्नबाट गर्ने कुराहरू त्यो सम्भव हुन्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँले विकासको नारा दिएर चुनाव जित्नुभयो, कसरी गर्नुहुन्छ भन्ने कुरा सोध्नुभयो, मैले अहिले पनि सरकारसँग, सरकारका मन्त्रालयहरूमा गएर त्यो क्षेत्रमा गर्नुपर्ने, केन्द्रीय सरकारले गर्नुपर्ने विकास निर्माणका कामहरूको योजना मैले पेश गरिसकेको छु।
अनि ए सुरु गरिसक्नु
अब के उहाँहरूले सिन्धुपाल्चोक 2 मा नेपाली कम्युनिस्ट पार्टीले जितेको छ, त्यहाँ बजेट पठाउनु हुँदैन भनेर रोक्नुहुन्छ र? रोक्न मिल्छ र? मिल्दैन।
कति प्रतिशत बजेट जान्छ, कतिवटा तपाईँको राज्यमा पुरा हुन्छ भन्ने प्रश्न हो।
मैले अरू निर्वाचन क्षेत्रमा जसरी जान्छ सरकारको नीति अनुसार जनताले प्राप्त गर्ने अधिकार हो, राजस्व बाँडफाँडको कुरा हो। त्यसकारणले सिन्धुपाल्चोक 2 ले पनि विकासको उत्तिकै अधिकार प्राप्त गर्छ। त्यसको पहल कदमी म लिन्छु। त्यसको आवाजमा संसद र सरकार दुवै ठाउँमा टेबलमा गएर तर्क गर्न सक्ने एउटा जनताको प्रतिनिधिको हैसियतले त्यो ल्याकत मसँग छ र म गर्छु, त्यो हुन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि बाचा पुरा सिन्धुपाल्चोक 2 का बीचमा बासी बीचमा राखेको बाचा पुरा हुन्छ 5 वर्षमा।
मजाले केन्द्रीय सरकारबाट गर्नुपर्ने कार्य सम्पादनको सवालमा त्यो बाचा पुरा हुन्छ, म गर्छु।
संसद कस्तो लागिरहेछ? तपाईँको त सङ्घीय संसदको पहिलो अनुभव, तपाईँले प्रदेशमा त प्रतिनिधित्व गरिसक्नु भएको छ, पूर्व मन्त्री नै हुनुभयो बागमती प्रदेशबाट। सङ्घीय संसदको यस्तो अवस्थामा जुन खालको एउटा चित्र छ नि अहिले, कस्तो महसुस भइरहेछ?
मलाई त्यस्तो धेरै संसदको बारेमा कुनै नौलो अनौठो केही पनि अनुभूति छैन, किनभने संसदमा हामीलाई थाहा छ राज्यसभाको 2/3 नै भनौँ, 2 सिट कम, 2/3 बहुमत उहाँहरूको छ र संसदको 2/3 सिटमा उहाँहरूको आसन छ, बाँकी 1/3 सिटमा बाँकी अरू हामी 5वटा प्रतिपक्षी दलहरूको आसन छ।
खोज्नुपर्छ, तपाईँलाई खोज्नुपर्छ यसपटक संसदमा।
होइन, खोज्नुपर्छ। यस्तो विगतमा नेकपाको हुँदा पनि करिब करिब त्यो 2/3 नजिक नजिकै सिट आएर बाँकी अरू दलहरू
प्रत्यक्षमा 64मा तत्कालीन नेकपा माओवादीले 120 सिट जितेको थियो।
त्यो 64को कुरा नगरौँ, 64मा 601को संविधान सभामा हाम्रो 238 मात्रै थियो, 1/3 करिब मात्रै हाम्रो थियो, 2/3 त अरू दलहरूकै उपस्थिति थियो।
नेकपा बन्दाखेरि पनि राम्रै थियो, झन्डै 2/3 छ।
नेकपा भन्दा चाहिँ एमाले सहितको एकता हुँदा चाहिँ करिब 2/3 थियो र बाँकी अरू साथीहरू अरू दलहरू थियो। त्यसकारणले संसदमा यस्तो आसन प्राय चेन्ज भइ नै राख्छ, त्यसमा धेरै ठुलो तनाव लिनुपर्छ जस्तो मलाई लाग्दैन।
त पात्रै चेन्ज भएको छैन कि अहिले?
होइन, मैले के भने
तपाईँलाई त यहाँ नै कुरा जोडी, तपाईँलाई त सहज होला होइन, तपाईँलाई त उस्तै उस्तै साथीभाइ कम्फर्टेबल पनि होला, अलिकता परिवर्तनशील मानसिकता छ।
राजसभाको 2/3मा मलाई केही पनि लागेको छैन। तपाईँलाई म भन्दैछु सुनिलजी,
तर तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ, पार्टी संयोजकलाई चाहिँ अलिकति असहज असहज जस्तो देखिन्छ क्या संसदमा।
होइन, मैले तपाईँलाई भन्दैछु अहिले राजसभाको 2/3 उपस्थितिले पनि धेरै तपाईँको विविधता मैले देखाएको छैन।
उहाँहरूको एउटै फर्म्याटमा लिखित कुराहरू पढ्ने भन्दा अरू कुराहरू अहिले प्रस्तुति भएको छैन।
एउटै फर्म्याटमा।
संसद एउटै फर्म्याटमा लिखित कुराहरू पढ्ने भनेपछि कहीँबाट उत्पादन गरेर ल्याए पनि भयो, आफैले गरेर ल्याए पनि भयो। संसद भनेको स्वतन्त्र ढङ्गले सांसदहरूले मौलिक ढङ्गले जनताका पक्षमा कुराहरू उठाउने हो र हामी प्रतिपक्षको सिट सङ्ख्या कम छ हाम्रो, तर हामीले पनि बोल्छौँ नि त, पालो कम आउला, तर हामीले बोलेर जनताका जायज कुराहरू बोलेपछि संसदमा त रेकर्ड हुन्छ, आम नागरिकले त्यो विषय सुन्नुहुन्छ र जायज कुराहरूलाई त्यो दुई तिहाईको बहुमतले इग्नोर गर्यो भने त उहाँहरूलाई घाटा हो नि त। जनताबाट भोलि बहिष्कृत हुने, तिरस्कृत हुने त रासोपै हुन्छ नि। फेरि हामीले जायज माग उठाउँदाखेरि पनि प्रतिपक्षको सङ्ख्या कम छ, त्यस कारणले जायज कुरा सुन्नु हुँदैन भनेर सुन्नु भएन भने त्यसको त घाटा उहाँहरूलाई छ। त्यस कारणले मलाई त के आत्मविश्वास छ भने हामी सबैभन्दा महत्त्वपूर्ण कुराहरू, सबैभन्दा जरुरी कुराहरू यो संसदमा उठाउँछौँ। किनभने यो अहिले अभूतपूर्व जनमत जुन रासोपाले प्राप्त गरेको छ, यो देश निर्माणको, विकास र समृद्धिको, सुशासनको, जनताको आकांक्षाको अभिव्यक्ति हो। त्यसकारणले त्यो अवसर उहाँहरूले सदुपयोग गर्नुपर्छ र त्यसबाट देश बन्नुपर्छ, बनोस् भन्ने शुभकामना मेरो हो। हामी रासोपाले राम्रोसँग काम गर्दै गयो, देश बनाउँदै गयो भने मजाले रासोपालाई ताली पड्काउँदै जान्छौँ, हामी मजाले जान्छौँ, मजाले खुसी हुन्छौँ।
भनेपछि युवराज दुलाल खुसी हुन्छ,
किनभने मेरो खिन्नता होइन, गौरवका साथ तपाईँलाई म गौरवका साथ म मेरो प्रवृत्ति, मेरो सोच्ने चिन्तन पनि म भन्छु।
खिन्नताका साथ कि मनदेखि गौरवका साथ।
पार्टीको हाम्रो उद्देश्य त राजनीतिको देश बन्नुपर्छ भन्ने हो नि, जनताको सेवा हुनुपर्छ भन्ने हो नि, अहिलेको अवस्थाबाट परिवर्तन हुनुपर्छ भन्ने हो नि त।
हो,
त्यसकारणले विगतमा के छ भने अरूलाई होच्याएर आफू अग्लो हुने प्रवृत्ति पनि हामीले राजनीतिमा देखेका छौँ। तर मेरो प्रवृत्ति चाहिँ के हो भने अरूलाई अग्लो बनाएर उसँग प्रतिस्पर्धा गर्ने हो के भनेको राम्रो कामको लागि प्रतिस्पर्धा गर्ने हो। रासोपाले राम्रो काम गर्यो, त्योभन्दा राम्रो काम के हुन सक्छ देश र जनताको लागि, हामी त्यो रिसर्च गर्छौँ, त्यसमा चाहिँ हामी आफ्ना मतहरू राख्छौँ। जस्तो तपाईँ म उदाहरण दिन्छु, अहिले रासोपालाई मेरो चुनौती र मेरो आह्वान के हो, उहाँहरूले आफ्नो बाचापत्रमा पनि ल्याउनु भएको छ, बाचापत्रमा पनि ल्याउनु, म उदाहरणको लागि करार गर्नु भएको छ, बाचा गर्नु भएको छ।
बाचा पत्र मात्र करार पत्र करार गर्नुभएको छ उहाँले नेपाली जनतासँग।
त्यो पत्रमा उहाँहरूले एउटा के राख्नु भएको छ भने संविधान संशोधन गर्ने, संविधान संशोधन गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याउने भन्नुभएको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, विज्ञहरूबाट मन्त्री। म रासोपालाई यही कामको लागि सहयोग गर्छु, हाम्रो दलले सहयोग गर्छ र यही आवाज उठाउँछौँ हामी। प्रश्न रासोपालाई 5 वर्ष प्रश्नले छोड्ने छैन, जबसम्म उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रमुख राष्ट्र प्रमुख राष्ट्रपति नै हो हाम्रो त, ठिकै हो, प्रधानमन्त्री त्यो बहस गरौँला।
प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख अथवा प्रधानमन्त्री या राष्ट्रपति, तर उहाँले प्रधानमन्त्री भन्नुभएको छ।
हाम्रै कुरा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो देशको स्थायित्वको लागि, विकासको लागि, र पूर्ण समानुपातिक निर्वाचन प्रणाली र तेस्रो विज्ञहरूबाट मन्त्री परिषद गठन गर्ने कुरा चाहिँ अब संविधान संशोधन गर्नको लागि रासोपाले संविधान संशोधनको फाइल टेबल गर्नु पर्यो। त्यसमा हाम्रो समर्थन हुन्छ, हामी 2/3 पुर्याइदिन्छौँ, उहाँहरूसँग 182 छ, हामीसँग 17 छ, 199 हुन्छ, पुग्यो उहाँहरूलाई। नम्बर 1।
अनि
नम्बर 2, प्रदेश र सङ्घको मन्त्री परिषदको सङ्ख्या घटाउने भन्ने उहाँहरूले प्रस्ताव ल्याउनु भएको छ। हाम्रो पनि प्रस्ताव त्यो हो, मेरो पनि त्यो हो। मैले निर्वाचनको क्रममा त्यो कुरा बोले पनि छ, म संसदमा उठाउँछु भने हाम्रो बढी हो।
तपाईँ आफै बागमती प्रदेशको मन्त्री हुनुभएको थियो, त्यो बढी भयो।
मैले त्यति बेला उठाएँ, मैले त्यति बेला नै उठाएँ, मैले अहिले नै उठाएको छु। किनभने हामी सङ्घीयतामा गइसक्यौँ नि त। सङ्घीयतामा गइसकेपछि 3 तहको सरकार भएपछि पदाधिकारीको सङ्ख्या कम हुनुपर्छ। किन भन्दा हाम्रो वर्कलोड कार्यविभाजन त बाँडिएको छ नि त। त्यसकारणले केन्द्रमा 15 पनि चाहिँदैन मन्त्रालयको सङ्ख्या, 15 म्याक्सिमम हो। उहाँहरूले 15को प्र्याक्टिस गर्नुभएको छ, यो ठिक छ, यो ठिक, त्यो त 15 राखिहाल्नुहुन्छ, फेरि थप्नुहुन्छ, व्यक्ति घट्या हो, ठिकै छ, 15 होला 13 होला।
एउटा घटिसक्यो, 14 पुगिसक्यो।
यसकै हाराहारीमा केन्द्रीय मन्त्री परिषद र 7 प्रदेशहरूमा 7 सदस्यीय मन्त्री परिषद।
बागमती प्रदेशमा कति चाहिन्छ मन्त्री?
बागमती प्रदेशमा पनि 7ले पर्याप्तै हो, किनभने हामीले होइन 7 चाहिन्छ।
त्यो पनि बढी भयो भन्छ।
म आफै पनि 3 वर्ष प्रदेश सरकारको पहिलो कार्यकालमा 7 मन्त्रालय हुँदा काम गरेको हो। त्यसमा चाहिँ शिक्षा स्वास्थ्य लगायतको एउटै थियो, त्यसमा विभाजन हुनुपर्छ भन्ने मत पनि व्यापकै थियो। बागमती प्रदेशलाई पनि 7 मन्त्रालयले धान्छ, तर अरू प्रदेशहरूमा 7 भन्दा बढी मन्त्रालय जरुरी छैन।
चाहिँदैन।
त्यसकारणले प्रदेशहरूको साथ सङ्घको 15 मन्त्रालय संविधानमै व्यवस्था गर्यो भने कसैले पनि भोलि जथाभावी गर्न पाउँदैन। यहाँबाट सुशासनको सुरुवात हुन्छ र 3 तहको सरकारलाई संविधान अनुसार जे कार्यविभाजन गरेका छ त्यो कार्यविभाजन अनुसार नै एकल र साझा अधिकारको जुन जिम्मेवारीहरू छ त्यो एकदमै क्लियर ढङ्गले केन्द्रीय सरकारले प्रदेशहरूलाई हस्तान्तरण गर्नु पर्यो, स्थानीय तहलाई हस्तान्तरण गर्नु पर्यो। यो कामको लागि हामी राष्ट्रपालाई सहयोग गर्छौँ। त्यस कारणले मैले भने हो,
भनेपछि कर्मचारी समायोजन र प्रहरी समायोजन सम्भव छ?
कर्मचारी समायोजन, प्रहरी समायोजन र शिक्षा ऐन, राष्ट्रिय शिक्षा ऐन, यो तीनवटा कुरा सम्भव छ, यो गर्नुपर्छ।
सम्भव छ?
यो नगर्यो भने के सङ्घीयता त? कि त रासोपा हामी सङ्घीयताको विरुद्धमा हो भनेर उहाँहरू त्यो आफ्नो क्लियर धारणा लिएर आउनु पर्यो।
उहाँले त चुस्त दुस्त सङ्घीयता भन्नुभएको छ प्रदेश।
होइन, चुस्त दुरुस्त सङ्घीयता हो नि त, सङ्घीयता चुस्त दुरुस्त नै हो। सङ्घीयताको सबैभन्दा ब्युटी र विशेषता भनेको प्रदेशहरूको गठन हो। प्रदेशहरू बिना सङ्घ हुँदैन। यति कुरा चाहिँ आम नेपालीले बुझ्न जरुरी छ। कि त हामी सङ्घीयतामा जाँदैनौँ, होइन, कि त हामी सङ्घीयतामा जाँदैनौँ, एकात्मकतामा जान्छौँ भन्नु पर्यो।
तर प्रदेश सभा चाहिँदैन भन्दैछन् उनीहरू।
फेरि त्यो भयो भने अर्को बहस होला, हामी त्यसको पक्षमा त छैनौँ। त्यसकारणले सङ्घीयता भनिसकेपछि प्रदेशहरूको अस्तित्व हुन्छ, नम्बर एक हो।
पछि प्रदेश सभा चाहिन्छ।
प्रदेश सभा पनि चाहिन्छ, केन्द्रीय सभा पनि चाहिन्छ। बरु यसमा मेरो व्यक्तिगत धारणा के हो भने प्रदेशको र सङ्घको चाहिँ यो अहिले हामी जनप्रतिनिधिको सांसदहरूको सङ्ख्या घटाउन मिल्छ, घटाउनु पनि पर्छ,
ए प्रदेश सभाको सांसद सङ्ख्या घटाउन चाहिँ मिल्छ, सङ्घको पनि प्रदेशको पनि।
सङ्घको पनि केन्द्रको पनि। होइन, कुनै बेला एकात्मक व्यवस्था हुँदा 205 जनाको सङ्घीय प्रतिनिधि सभा थियो अथवा केन्द्रीय सांसद थियो नि त, 205 ले पनि चल्या हो नि त। हामीले समानुपातिक प्रतिनिधित्वको नाममा सङ्ख्या बढाइथ्यौँ, त्यो पूर्ण समानुपातिकमा गएपछि त्यसको सवालै अन्त्य भयो नि त। पूर्ण समानुपातिकमा जाने, उदाहरणको लागि केन्द्रको सांसदको सङ्ख्या 199 बनाइदिए भइहाल्यो नि। 77वटा जिल्ला छ, जिल्ला पनि चाहिँदैन हो।
पछि पूर्ण समानुपातिक गर्दाखेरि त तपाईँहरू त सकिनुहुन्छ।
म व्यक्तिगत कुरा होइन, देश बन्ने कुरा हो। पूर्ण समानुपातिक
मानव सिन्धुपाल्चोक 2मा व्यक्तिगत रूपमा भन्दाखेरि पार्टीले जितेको होइन,
होइन, त्यो कुरा छैन सुनिलजी। मैले के भने
सिन्धुपाल्चोक 2मा युवराज दुलाल जितेको।
यहाँ व्यक्तिको कुरा नगरौँ न, देशको कुरा गरौँ न। मैले के भन्दैछु भने हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा, नयाँ कुरा पनि हुनसक्छ कसैको लागि, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा देशमा लाने र सङ्घमा अहिले हामी 275 को सङ्घीय संसद छ, त्यसलाई 200 को हाराहारीमा सङ्घीय संसद हामी ल्याउने। अहिले हामीसँग जिल्लाहरू छ, सङ्घीयतामा जिल्ला चाहिँदैन। यो त्यति बेलाको राजनीतिक दलहरूको आफ्नो पोजिसन हुँदाखेरि कायम भएको हो, यो जिल्ला चाहिँदैन। स्थानीय तह छ, स्थानीय तह एकदमै पावरफुल छ, हो चाहिँदैन।
समन्वय समिति पनि चाहिँदैन।
स्थानीय तह पावरफुल छ, उसलाई फुल्ली आफ्नो अधिकार कार्यान्वयन गर्न दिने। प्रदेशहरूले मझौला स्तरको र राष्ट्रिय सन्तुलन कायम गर्ने विकास निर्माणका कामहरू गर्छन्, त्यहाँको पनि पूर्ण समानुपातिक गरेर संसद सङ्ख्या घटाइदिने र सङ्घले केन्द्रीय इस्युहरू, केन्द्रीय विषयहरूको सम्बोधन गर्ने हो, राष्ट्रिय नीतिहरू मापदण्डहरू निर्माण गर्ने हो, त्यसको लागि पनि संसद सङ्ख्या घटाइदिने हो।
अनि अर्को मैले बुझेँ, अर्को बहस पनि, अर्को मैले बुझेँ।
अनि चुस्त हुन्छ सङ्घीयता पनि चुस्त। मैले भने तपाईँलाई दुईवटा कुरा यो टुङ्गिन दिनुहोस् न, जनताले पनि बुझ्नु पर्यो नि त।
ल भन्नुहोस् त, ल भन्नुहोस् त।
केन्द्रीय र प्रदेशको मन्त्री परिषदको सङ्ख्या घटाइदिने, केन्द्रीय र प्रदेशको सांसदको सङ्ख्या घटाइदिने, पूर्ण समानुपातिकमा लाने, जिल्ला तह घटाइदिने।
अनि
तपाईँको प्रशासनिक संरचनाको हिसाबले पदाधिकारीको हिसाबले त सर्लकै घटिहाल्यो नि त। अहिले त जनताको हो,
भनेपछि पाल्न गाह्रो भयो भन्ने विषय चाहिँ अन्त्य हुन्छ।
अहिले मान्छेलाई जिम्मेवारी नै पुगेको छैन। मैले इमान्दारितापूर्वक भन्ने हो भने न मन्त्रीलाई जिम्मेवारी पुगेको छ, न सांसदलाई जिम्मेवारी पुगेको छ। हामी आफ्नो क्षमता पूर्ण रूपमा प्रयोग गर्न पाएकै छैन, कामै पुगेको छैन कि प्रतिनिधि सङ्ख्या बढी भएर काम नपुगेको हो।
यसो पनि गरौँ नि त, यसो पनि गरौँ नि त। सङ्घीय संसदको लागि काम हुँदाखेरि तपाईँले माथि काम गर्ने, अनि प्रदेश सभाको लागि काम हुँदाखेरि तपाईँले तल काम गर्ने।
त्यस्तो त मिल्दैन, त्यो त एकैचोटि काम पर्छ होइन, त्यस्तो मिल्दैन, त्यसरी काम गर्न मिल्दैन।
अनि राज्यलाई आर्थिक भार कम हुन्छ अनि तपाईँहरूको पनि जिम्मेवारी बढी हुन्छ, तपाईँहरूको व्यस्तता बढी हुन्छ। अनि
त्यसरी विशेषताहरू जस्तो प्रदेशको आफ्नो विशेषता छ, कर्णालीको आफ्नै विशेषता होला, सुदूरपश्चिमको आफ्नै विशेषता होला। त्यो क्षेत्रीय सन्तुलन, क्षेत्रीय विकास, उत्पीडित क्षेत्र, जाति समुदायको हो सन्तुलित विकासको लागि हामीले सङ्घीयता ल्याएको हो नि त। त्यो मौलिकतामाथि हामीले प्रहार गर्न मिल्दैन, फेरि हस्तक्षेप भइहाल्छ नि, केन्द्रमुखी शासनमा गइहाल्यौँ नि हामी। त्यस कारणले त्यता जान हुँदैन। मैले भने सङ्ख्या आदि गर्दै भइहाल्यो नि अहिले भएकोलाई।
भनेपछि यति गर्दाखेरि अहिले जुन खालको आलोचना भएको छ प्रदेशको, त्यसको कम हुन्छ भन्ने तपाईँको बुझाइ छ।
यो प्रदेशलाई मात्रै आलोचना गर्ने कुरै गलत छ नि, सङ्घलाई आलोचना नगर्ने। सङ्घमा चाहिँ 205 मैले अघि नै भने एकात्मक सत्ता हुँदा पनि चलेको संसद 275 हुँदा पनि त्यहाँ प्रश्न नउठाउने होइन, त्यहाँ काम नपाएर मानिसहरू तपाईँको संसदको सिट कति खाली हुन्छ ल हेर्नुहोस् त, एक हप्ता 10 दिन भएन संसद चलेको, आधी सिट खाली हुन लागिसक्यो होइन, त्यहाँ आलोचना नगर्ने। मैले भने जिल्ला समन्वयको कुनै कामै छैन, त्यत्तिकै त्यहाँ पदाधिकारीहरू 77 जिल्लामा हामीले राखिराखेका छौँ, त्यहाँ आलोचना नगर्ने, त्यहाँ आलोचना नगर्ने।
त्यो त कार्यकर्तालाई भर्ती केन्द्र बनाइदिएको ल।
प्रदेश त 7 प्रदेशलाई सन्तुलित ढङ्गले विकास गर्ने काम त प्रदेश सरकारले गरिराखेको छ नि। अहिले सबैभन्दा बढी पुँजीगत खर्च गर्ने सरकार प्रदेश सरकार हो। यो कुरा कसैले बोलिरहेको छैन,
तर सबभन्दा बढी आलोचना प्रदेश सरकारको हुन्छ।
यो कुरा गलत, यो चाहिँ यो इन्टेन्सनली गरेको कुरा। म अहिले पनि भन्छु, मसँग एभिडेन्स छ। जति पनि तपाईँको जनताको पहुँच पुग्ने सरकार भनेको विकास निर्माणको लागि है, मैले भने विकास निर्माणको लागि, पूर्वाधार विकासको लागि, मध्यम स्तरका विकासको लागि जनताको प्रत्यक्ष पहुँच पुग्ने सरकार भनेको प्रदेश सरकार हो।
विकास र निर्माणको लागि
प्रदेश सरकारका मन्त्रीहरूसँग त्यहाँका सबै जनताहरूको प्रत्यक्ष एक्सेस हुन्छ, सांसदहरूसँग हुन्छ र उनीहरूले आफ्ना आवाजहरू त्यहाँ उठाएर पहल गर्ने लिन सक्छन्। र केन्द्रीय राजस्व, केन्द्रीय स्रोत र साधन त्यो सन्तुलित ढङ्गले सात प्रदेशमा बाँडिन्छ, त्यो कानुनले बाँडिन्छ, प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार बाँडिन्छ, संविधान अनुसार बाँडिन्छ।
संविधानमै लेखेको छ नि।
यदि त्यो थिएन भने तपाईँ अहिले पनि हेर्नुहुन्छ मन्त्री भएको ठाउँमा, प्रधानमन्त्री भएको ठाउँमा कत्रो बजेट जान्छ अहिले पनि, होइन? त्यो त अब भोलि हो,
अब यस पटकबाट अन्त्य हुँदैछ। रास्वपाले त्यो खालको उद्घोष गरेको छ।
हेर्न बाँकी छ। अन्त्य होस्, अन्त्य होस्, सन्तुलित होस्।
यस पटकबाट त्यो पुराना दलको दलीय सोचको अन्त्य हुँदैछ।
हो, दलीय सोच मात्रै पनि थिएन। मैले भनेको के छ भने अहिले पनि त्यो
भन्दा नेतामुखी क्षेत्र समाप्त हुँदैछ। अब आवश्यकताको आधारमा बजेट जाँदैछ।
होइन हो, आवश्यकताको आधारमा बजेट जाओस्, आवश्यकताको पहिचान गरेर पहुँचका आधारमा होइन, आवश्यकताको आधारमा होइन, एक्सेस बेस्ड होइन, निड बेस्ड हो, नजाओस्, नजाओस्,
अनि हो ठुला र टाउके नेताको आधारमा बजेट नजाओस्। झापा र चितवन, चितवन र उता र उता भन्ने कुरा सुन्न नपाइयोस्।
आवश्यकताको आधारमा जाओस्।
अब मैले भन्न खोजेँ, अहिले मैले अलिकति विषय उठान गरेको थिएँ, तपाईँको पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ यसपटक संसदमा अलिकति असहज जस्तो लागिरहेछ। कोही छन् साथीभाइहरू?
होइन, उहाँलाई केही स्वाभाविक पनि हो, बिस्तारै एडजस्ट हुँदै जान्छ। किन भन्दा उहाँ हिजो समकक्षीहरू, पुराना प्रतिस्पर्धी साथीहरूसँग सँगै बसेर काम गरेर आएको वातावरण अहिले हाम्रो दल सानो हुँदा र त्यो पुरानो नेतृत्वहरूमा उहाँ एक्लै हुँदाखेरि केही सुरुमा केही असहजताको अनुभूति होला।
नेता ठुलो दल सानो, प्रचण्डलाई बस्न असहजिलो।
हो,
मैले सामूहिक सन्ध्यामा भेटेको।
ठिकै छ। त्यो विभिन्न व्यक्तिहरूको मूल्याङ्कनमा हामीले केही भन्नु छैन।
नेता ठुलो तुलनात्मक।
प्रचण्डलाई अहिले संसदमा भूमिका पुगेको छैन। उहाँको क्षमता, उहाँको अनुभव, उहाँको विज्ञताको आधारमा उहाँलाई भूमिका त्यहाँ अहिले पुगेको छैन, त्यो कुरा स्वाभाविक हो।
अहिलेको माग अनुसार त तपाईँलाई संसदीय दलको प्रमुख सचेतक होइन नि, तपाईँले त संसदीय दलको नेता हो।
अब यसलाई यति नै तपाईँले भन्नुभयो, यति राखौँ अहिले।
अहिलेको आवश्यकता
अब हाम्रो लिडरको आफ्नो अहिलेको लिडरको अहिले मलाई ठिक छ, त्यो पनि एउटा विषय हो, छलफलै गर्न नमिल्ने कुरा होइन।
अनि अहिलेको जनमत अनि अहिलेको वेग अनि युवाको माग सुहाएन।
तर प्रचण्डलाई मानिसहरूले पुरानो नेताको रूपमा मात्रै हेर्नु हुँदैन। प्रचण्ड भनेको नवीकृत र सबैभन्दा गतिशील नेता पनि हो।
प्रचण्ड
भले समयले नेतृत्व परिवर्तन होस् भन्ने माग गरेका छ, त्यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन, होइन? किन भन्दा एउटै उहाँ क्षमतावान भए पनि किन त उहाँ दोहोरिएर अरू कोही छैन त, नयाँ मान्छे आओस् न भन्ने एउटा उहाँप्रतिको सकारात्मक सुझाव त छ नै। तर अब सँगसँगै के भन्दाखेरि कुनै नेतृत्वमा भएको गतिशीलता, सृजनशीलता, होइन, त्यो जुन क्षमता छ नि, त्यो क्षमतालाई सबैले मिलेर मार्न पनि हुँदैन। देशको लागि त्यो पुँजी हो। प्रचण्डसँग भएको गतिशीलता, सृजनशीलता, जुन क्षमता छ, राष्ट्रप्रतिको इमान्दारिता, निष्ठा, समर्पण भावको जुन क्षमता छ, जुन उहाँमा प्रवृत्ति छ, त्यो प्रवृत्ति राष्ट्रिय पुँजी हो, त्यसलाई पनि संरक्षण गर्नुपर्छ। नेतृत्व त्यसरी प्राप्त हुन सक्दैन।
नेतृत्वको फेज पनि हुन्छ,
हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ।
नेतृत्व फेज आउट पनि हुन्छ।
तर अहिले उहाँ जनताबाट निर्वाचित भएर फेरि पनि आउनु भएको छ नि त।
होइन, जस्तो मानव सिन्धुपाल्चोकमा अग्नि सापकोटाको विकल्प छैन भयो कुनै समय भन्थे नि, कुनै समय भन्थे त्यसको अन्त्य भयो।
एउटा कुरा के स्वीकार्नु होइन, छैन भन्ने छैन, सबैको विकल्प हुन्छ। सब सुनिलजी, सबैको विकल्प हुन्छ। तर मैले के भने भने सबैको विकल्प हुन्छ, तर मैले के भने भने इतिहासलाई बिर्सेर सम्पूर्ण रूपमा सकारात्मक पक्षहरूलाई त्यागेर पनि हामी अगाडि जान सक्दैनौँ। हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्ड यो आदि हुरीमा पनि निर्वाचितै भएर आएको पुरानो जेनेरेसनको एउटा लिडर हो, प्रतिनिधि पात्र हो।
कुरा काटौँ, कुरा काटौँ।
त्यस हिसाबले पनि उहाँलाई कुरा काट्न तपाईँ सक्नुहुन्छ,
तपाईँको जितलाई चाहिँ मान्छेले अचम्मको रूपमा लिएका छन्। यस्तो बेलामा जित, प्रचण्ड त त्यहाँ पुगेर जितेर आएको, भाग्दै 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 कहाँ जितिन्छ कहाँ संरक्षित हुन्छ भनेर मौका हेरेर ठाउँ सुरक्षित र त्यो ठाउँको ठ्याक्कै जितिन्छ भनेर त्यहाँ पुगेर रुकुमपुरबाट जितेर आएको।
त्यसलाई भनेका छन्। तर तपाईँलाई म एउटै कुरा भन्छु, तपाईँलाई म यो तपाईँको प्रश्न पनि म काट्छु, होइन होइन,
उहाँले त सिन्धुपाल्चोक दुईबाट एकबाट प्रतिस्पर्धा गर्ने प्रयास गर्नुभएको थियो, हो कि तपाईँले प्रचण्डलाई सिन्धुपाल्चोक लगेको हो कि त्यत्रो चर्चा थियो चुनाव अगाडि।
तपाईँलाई म त्यो पनि त्यो कुरा नि तपाईँको म काट्छु, होइन, थिएन, थिएन, होइन होइन, त्यो कुरा बिल्कुलै होइन, त्यो कुरा बिल्कुलै होइन। त्यो सुनियोजित चर्चा हो र त्यो मान्छेले आफ्नो प्रचारको लागि गरेको चर्चा हो, त्यो कुनै हाम्रो पार्टीभित्र कुनै बहस पनि थिएन।
अनि
सिन्धुपाल्चोक 2 मैले 5 वर्ष अगाडि नै चुनाव उठ्छु अर्को पटक भनेर घोषणा गरेको होइन, एक त हुँदै होइन, दुई मैले पहिले घोषणा गरेको, दुई पनि होइन।
एक या दुई? ल दुई।
सिन्धुपाल्चोक त चर्चामा छँदै नै थिएन पार्टीभित्रको कुरा म तपाईँलाई बरु भनिदिन्छु, बरु सिन्धुली 2 हुनसक्छ, नुवाकोट 1 हुनसक्छ भन्ने सामान्य छलफल हाम्रो पार्टीभित्र भएको थियो। त्योभन्दा बाहेक बागमती प्रदेशको जिल्लाको हकमा कुरा भएको थिएन। त्यो अहिले तपाईँको अहिले पुराना नेताहरूलाई नो not again भन्ने क्याम्पेन चलाएको थियो नि त।
चल्यो।
हो, तपाईँलाई म भन्छु, यहीँ जोड्न चाहन्छु, नो not अगेनको क्याम्पेनमा जुनसुकै पार्टीको गढहरूबाट नेतृत्वहरू पराजित भए, गढबाटै पराजित भए, सुन्नुहोस् है। तर प्रचण्ड चाहिँ गढैबाट जित्नुभयो, ठिक छ, तर अरू त गढमै पनि पराजित भए नि त, अरू त गढ कसैका कहीँ बाँकी छ त? हो, त्यस कारणले प्रचण्ड बाँचेको हो।
अर्को शब्द सापट लिएर आउँ। गोर्खामा चुनावी प्रतिस्पर्धा गरेका लेखनाथ नेउपानेले प्रचण्ड जहाँबाट चुनाव जित्छन् त्यहाँ दोस्रो पटक प्रचण्डका पार्टीका उम्मेद्वार हार्छन् भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
त्यो कुरा उहाँको भएन, त्यो कुरा उहाँको।
अब रुकुम पूर्व पनि अन्तिम हो। अब अर्को पटक माओवादी भन्न आउँछ नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वारले जित्दैनन्, लेखनाथ नेउपानेले भनेको।
मेरो कुरा के छ भने एउटा केन्द्रीय नेता कुनै एउटा निर्वाचन क्षेत्रमा केन्द्रित भएर त्यहाँका सम्पूर्ण काम गरेर बस्न सक्दैन, त्यहाँबाट रिप्रेजेन्ट्स मात्रै गर्ने हो, त्यो कुरा हामीलाई थाहा छ। र एउटा देशभरिका 165 निर्वाचन क्षेत्रलाई जसरी हेर्छ उसले त्यहाँ त्यसै गरी हेर्ने हो कि एउटा यहाँ गलत मिथ्या त्यहाँ स्थापित भयो, त्यहाँ त त्यहाँको नेतृत्व त्यहाँका कार्यकर्ताले होइन, त्यहाँको स्थानीय सरकारले त्यहाँको हेर्ने हो नि त। अनि त्यो केन्द्रीय नेतृत्वलाई दोषारोपण गर्ने कुरा यसमा सत्यता छैन।
जहाँ प्रचण्ड चुनाव जित्छन् त्यो सोही पार्टीको उम्मेद्वार दोस्रो पटकको प्रतिस्पर्धामा त्यहाँ जित्दैनन्।
जितेको पनि छ होइन, त्यो समय र परिस्थिति अनुसार पनि छ। कतिपय ठाउँमा तपाईँको जितिराखेको पनि छ। रोल्पा त प्रत्येक वर्ष जितेको त, रोल्पा पनि प्रचण्ड पहिला उठ्या हो, प्रत्येक वर्ष जितिराखेको छ त।
हेर्दा सिन्धुपाल्चोक लगाएको बारे त्यो त अपवाद मात्रै, एउटा अपवाद।
त्यस्तो कुरा गर्न मिल्दैन होइन।
गोर्खामा छैन।
होइन, अहिले गोर्खामा दुइटै हाम्रो जित्ने नै सम्भावना थियो, त्यो अब यो परिस्थितिकै कारण हो, गोर्खा कमजोरै भइसकेको होइन।
अनि
अहिले के छ भने अहिलेको मतलाई अन्तिम सत्य पनि मान्नु भएन। अहिले के भनेको छ रासोपाले दुई तिनवटा कुराहरू, एउटा पार्टी नफेर भोट फेर होइन भनेको छ, त्यसको पनि उहाँले क्रेडिट पाउनु भएको छ।
पक्कै पनि
पुराना पार्टीलाई धेरै पटक हेऱ्यौँ, एकपल्ट रासोपालाई हेरौँ न त भन्ने जनमत पनि त्यहाँ अभिव्यक्त भएको छ।
हो।
त्यो पनि त्यो कारणले पनि हाम्रा पुराना पार्टीका आधारहरू भएका ठाउँमा पनि हार्नु परेको कारण छ, विविध कारण छ। रासोपाले नै राम्रो, रासोपा होइन,
अनि केपी ओली शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार इरिटेट पनि भएको हो नागरिकलाई,
अनि रासोपाले राम्रो काम गरेर मात्रै जनमत दिया होइन, नराम्रै गरे पनि नयाँले गरोस् न, राम्रो गरे पनि राम्रै भयो देशको लागि, तर नराम्रो गरेछ भने पुरानैलाई किन गर्न दिने त, नयाँलाई दिउँ भन्ने पनि जनमत छ
होइन? यसबाट त बजाइदिने हो भन्ने मत गएको, देखाइदिने हो, बजाइदिने हो, ठोकिदिने हो भनेर गएको मत हो।
हो। त्यसकारणले यसलाई अन्तिम रूपमा हेर्न हुँदैन। राम्रो काम गर्यो रासोपाले, ठिक छ, उहाँहरूलाई देशले पनि स्याबासी दिन्छ, हामी पनि दिन्छौँ, गर्न पनि पर्छ।
एक्सन देख्नु भएको छैन? एक्सन देख्नु भएको छैन? बालेन शाह, सुदन गुरुङको एक्सन देख्नु भएको छैन?
एक्सन चाहिँ मैले देखाएको छैन, मैले एक्सन देखाएको छैन, मैले यस अगाडि संसदमै भनिसकेँ, एक्सन मैले देखाएको छैन, मैले स्टन्ट देखिरहेको छु।
ए बालेन शाहको एक्सन तपाईँ देख्नु भएको छैन?
म फेरि भन्छु, एक्सन मैले देखाएको छैन, मैले स्टन्ट देखाएको छु।
त्यो त प्रतिशोधको मानसिकता हो दुलालज्यू।
जनताले प्रतिशोधको मानसिकता होइन सुनिलजी, तपाईँले अब जनतालाई राहत हुने काम चाहिँ के भएको छ त?
सुरु सरकार बने कति भयो त?
होइन, त्यो कुरा होइन। सरकारलाई 24 घन्टाभित्रै मान्छेलाई समाउनु पर्छ भन्ने कुनै बाध्यता थिएन। 24 घन्टा पछि 25 घन्टा समाए नै हुन्थ्यो।
अनि अपराधीलाई जतिखेरै समात्यो,
खोइ त प्रमाणित भयो त, अदालतले छोडिदियो नि त।
अनुसन्धानको घेरामा छन्, त्यो त केपी ओलीले बोलेका मात्रै हुन्।
त्यो कुरा आफ्नो ठाउँमा छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस् होइन। भोलि बालेन शाहकै पालामा नै आन्दोलन भयो भने दमन हुन्छ, मान्छे मर्छ। एकछिनको लागि मैले डिफेन्स गरे होइन, त्यो हुनु हुँदैन थियो।
23 र 24 गते, 23 र 24 गतेको त्यो घटनालाई साँचो राखेर भन्नुहोस् है।
म भन्छु, म एकदमै क्लियर मान्छे हो, म एकदमै क्लियर, म सैनिक, म सबै एङ्गलबाट म विश्लेषण गर्न सक्ने मान्छे हो।
तपाईँ पूर्व माओवादी कमान्डर हो, अनि तपाईँ यस्तो एउटा पात्रको म सम्झाइदिन्छु आम नागरिकलाई, बिर्सी पनि सक्यो होला।
म कमान्डर हो, म हो, मैले हो,
10 वर्षको माओवादी युद्धमा थानकोटमा काठमाडौँमा धावा बोल्ने एउटा कमान्डर पनि हो तपाईँ हो।
म सैनिक रणनीतिकार पनि हो, मैले सैनिक एङ्गलबाट नि कुरा बुझ्न सक्छु,
अनि लामो समय प्रचण्डको सुरक्षाको नेतृत्व गरेको व्यक्ति पनि हो तपाईँ।
पोलिटिकल एङ्गलबाट नि कुरा बुझ्न सक्छु, सेक्युरिटी एङ्गलबाट नि कुरा गर्न बुझ्न सक्छु। भदौ 23 र 24 को त्यो अवस्था सिर्जना हुनुमा विगतदेखि नै पुरानो पार्टीहरूले पुरा गर्न नसकेको जनअपेक्षा र तत्कालीन अवस्थामा कङ्ग्रेस एमालेको जुन सरकार थियो त्यो सरकारले करिब 18 महिनादेखिबाट जुन विकृति विसङ्गति र भ्रष्टाचारीहरूलाई संरक्षण गर्दै आयो र अहिले राजसभाको सभापति भनौँ, देशमा सबै थुप्रै मान्छेहरू सहकारी का आरोपितहरू थिए, अरू कसैलाई कारवाही नगरेर उन्मुक्ति दिएर एउटा मान्छेलाई खेद्दै आयो र एकैचोटि सोसल मिडिया ब्यान गरेर जनताको जीवनशैलीलाई व्यस्ततालाई ध्वस्त बनाइदियो। त्यो सबै कुराको चाहिँ क्लाइमेक्स उत्कर्षको रूपमा जन आक्रोश अभिव्यक्ति भएको थियो। त्यो लेभलको जनआक्रोश छ भन्ने सूचना प्रधानमन्त्री केपी ओलीलाई पनि थियो, त्यो मलाई थाहा छ। केपी ओलीलाई पनि यस्तो जनआक्रोश छ, कुनै पनि बेला विस्फोट हुन सक्छ, चलखेलहरू हुन्छ यो भित्र भन्ने कुरा उहाँलाई राम्रैसँग सुरक्षा निकायहरूले, अनुसन्धान निकायहरूले उहाँलाई रिपोर्टिङ गर्दा गर्दै पनि उहाँहरूले हो उहाँ र शेरबहादुर देउवा दुइटै हो, उहाँहरू दुवैको जिद्दीका कारणले न त उहाँहरूले रिजाइन गर्नुभयो, न तपाईँको जनताका आवाजलाई सुन्नुभयो।
ढिट केपी ओली, दुइटै।
ढोका थुनेर
23 गते साँझको मन्त्री परिषदको बैठक र पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति सुन्नुहोस् न, मान्छेलाई कति इरिटेट पारेको थियो।
हो ढोका थुनेर बिरालोको ढोका थुनेर बिरालोलाई चाहिँ तपाईँको कुट्ने प्रयास गरेपछि घाँटी निमोठ्या जस्तै, घाँटीमा एट्याक गरे भने जस्तै उहाँले जनतालाई ढोका थुनेर तपाईँको पिट्ने, सरकारको दण्ड लगाउने कोसिस गर्नुभयो। त्यसका विरुद्धमा जनआक्रोश अभिव्यक्ति भयो। रियल कुरा यही नै हो। र त्यति बेलाखेरि सबैभन्दा बढी जेनजी भनेर जेनेरेसन जेड नव युवाहरूले संसारभरिको ट्रेन्ड हेरेर हामीले यो आन्दोलन गर्नुपर्छ भन्ने कुरा चाहिँ सोसल मिडिया क्याम्पेन गरेर चलाइ नै राखेका थियो। त्यस कारणले आधुनिक टेक्नोलोजीलाई उपयोग गरेर एकैचोटि आमाले बाबु आन्दोलनमा नजाऊ, त्यहाँ त मरिन्छ भन्दाखेरि बाले देशको लागि मर्नुपर्छ भने होइन भन्ने प्रति प्रश्न गर्ने एउटा भाइरल बनाएर, ट्रोल बनाएर, भनाइलाई ट्रोल बनाएर सारा तपाईँको स्कुल र कलेजका विद्यार्थीहरू आउने स्थिति बन्यो। बनिसकेपछि सेक्युरिटी र सरकारको हो
तर युवा पुस्तामा भ्रष्टाचार विकृति र विसङ्गतिको त युवा पुस्तामा दह्रो उनीहरूको मानसिकतामा यस्तो छाप परेको थियो कि त्यो भाषा स्थापित भइसकेको थियो।
विसङ्गतिका विरुद्ध त्यो ठिक छ
अनि हो
भइसकेको थियो हो। त्यस कारणले त्यस्तो परिस्थितिमा सरकार ब्याक हुनुपर्थ्यो
केपी ओलीको सरकार
हो, केपी ओलीको सरकार ब्याक हुनुपर्थ्यो, त्यो सोसल मिडिया ब्यानलाई फिर्ता लिनुपर्थ्यो, हामी करेक्सन हुनुपर्छ भन्नुपर्थ्यो। त्यसो गरे भए आन्दोलनको स्तर घट्थ्यो, आन्दोलनमा सहभागिता घट्थ्यो हो, घट्थ्यो।
अझै त केपी
र त्यो सिंहदरबार, म भन्छु तपाईँलाई, म भन्छु त्यो घट्थ्यो।
अझै पनि केपी ओलीको अहङ्कार अझै पनि घटेको छैन।
उहाँले सोसल मिडिया ब्यानलाई मात्रै फिर्ता लिइदिए भए 23 गते सडकमा जति मान्छेहरू निस्किए त्यो केही शिथिल हुन्थ्यो र सिंहदरबार सरी संसद भवन नयाँ बानेश्वरभित्र प्रवेश गर्ने स्थिति नै आउँदैन थियो र त्यो लेभलको विद्यार्थी युवाहरूले जीवन गुमाउनु पर्ने स्थिति सायद आउँदैन थियो होला। त्यसकारणले त्यो वातावरण गर्ने कुराहरू उहाँहरूको सरकारको भूमिका छ।
त्यसो भएदेखि केपी ओलीलाई हिरासतमा हतकडी लगाएर हिरासतमा राख्नु पर्छ कि पर्दैन?
त्यो कुरा त तपाईँको न्यायालयले बोल्ने कुरा हो, त्यो हामीले भन्न मिल्दैन। सरकारले जे अनुभव
तर केपी ओलीको मुद्दा सकिया होइन नि, अनुसन्धान जारी छ,
सरकारको ठिक छ, भोलि उहाँ दोषी करार भएर कानुनअनुसार त्यो त्यसमा केही छैन, दोषी करार भएर उहाँ जेल बस्नुभयो, अरू कोही बस्यो, तपाईँ बस्नुभयो, म बसेँ, कानुनअनुसार त हामीले स्वीकार्नु पर्यो नि त, त्यसमा केही छैन।
फेरि पनि जान सक्छन्।
तर समाउने एक हप्ता, दुई हप्ता, एक रात, 24 घन्टापछि मान्छेहरू निस्कने, तपाईँ हेर्नुहोस् त्यो हाम्रो स्मृति तिमल सिन्हा एउटा सानो घटना हो, एउटा बहिनी सरकारको आलोचना गर्यो भनेर समातेर 3 घन्टा राखेर छोडेको छ। अहिले भर्खर त्यो कलाकार बले होइन, मुद्दे पछि पर्यो, कति पछि पर्यो हो, लिखित मुद्दै आएको छैन, तपाईँको चाहिँ पहिले मान्छे समातेर हेरासमेन्ट गरेको छ होइन, होइन त्यस्तो हुँदैन, त्यस्तो होइन।
उजुरी परेको छ, मुद्दा पर्यो, अमेरिकाबाट नि मुद्दा पर्यो। कम्तीमा केपी ओलीलाई त हतकडी लगाएको छैन नि, हस्पिटल बस्न दिएको छ।
हतकडी त राज्यको कानुनअनुसार हतकडी लगाए पनि भयो नलगाए पनि भयो, राज्यलाई विश्वासको कुरा हो, त्यसमा त्यो टेक्निकल कुरा हो, त्यसमा नजानुहोस्।
हो, अनि
मेरो कुरा के छ भने राज्यले भ्रष्टाचारीहरूलाई अथवा तपाईँको देशद्रोहीहरूलाई खोजेर उसको आधार प्रमाणको आधारमा मजाले तपाईँको कारवाही गरोस्, कारवाहीमा ल्याओस्, सुरु होस्, यो त सफल होस्,
सुरु भइसक्यो त। कृष्णबहादुर महरा लगायत 28 जनालाई फेरि मुद्दा दर्ता भइसक्यो।
यो त सफल होस्। म भन्छु जोसुकैलाई सफल होस्।
कृष्णबहादुर महरालाई फेरि भेपमा फेरि मुद्दा दर्ता भयो।
मैले भने यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री आफै हुँदाखेरि म मेरो पार्टीको साथीहरूको कुरा के महिला समात्नुहोस्, अनुसन्धानको सुई मपट्टि तेर्सिन्छ भनेर भन्ने पार्टीको नेता कार्यकर्ता हौँ हामी। त्यसकारणले मेरो यसमा के छ भने भ्रष्टाचारले देश बिग्रिएको हो, यसमा हामी कसैले डिफेन्स गर्नु पर्दैन।
हो, अनि
चरम भ्रष्टाचारले देश बिग्रिएको हो, दम्बले पनि देश बिग्रिएको हो, नेताहरूमा आएको दम्बको कारणले पनि तपाईँको देश बिग्रिएको हो।
हो,
र यो फुटको मानसिकताले जुनसुकै पार्टीमा होस्, फुटको मानसिकताले पनि देश बिग्रिएको हो, पदलाई मात्रै केन्द्रमा राख्ने, कुर्सीलाई मात्रै केन्द्रमा राख्ने प्रवृत्तिले पनि देश बिग्रिएको हो। यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ।
भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, राजनीतिक स्थायित्व कायम गर्नुपर्छ, सुशासनको सुरुवात गर्नुपर्छ, त्यो योजनाबद्ध गर्नुपर्छ, देखाउनको लागि, सस्तो लोकप्रियताको लागि, भाइरल हुनको लागि होइन, परिणाम निकाल्नको लागि गर्नुपर्छ।
तपाईँले भाइरल भन्नुभयो, तपाईँले जितिसके पछाडि सामाजिक सञ्जालमा हेर्दै थिएँ, अब युवराज दुलालले माधव सापकोटाको भूमिका संसदमा निभाउन सक्छ कि सक्दैन भनेर त्यहाँ मैले कमेन्ट देखेको थिएँ।
त्यो कुरा अब कार्यकर्ताहरूको तुलना हो। म युवराज दुलालले युवराज दुलालको भूमिका निर्वाह गर्छ, जनप्रतिनिधिको हैसियतले आफ्नो भूमिका निर्वाह गर्छ र अहिले जुन पार्टीले मलाई एउटा प्रमुख सचेतकको जिम्मेवारी दिएको छ, म प्रतिनिधि सभाको सदस्य र नेकपाको संसदीय दलको प्रमुख सचेतक हो र सिन्धुपाल्चोक 2 को जनताको प्रतिनिधित्व हो र यो देशकै कानुन निर्माण गर्नको लागि आएको 275 र राष्ट्रिय सभाको 59 भनौँ 334 सदस्यहरूमध्येको एउटा सदस्य हो।
तपाईँ जित्दा जित्दै
त्यसमा मैले आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्ने हो।
अघिल्लो संसदको प्रखर वक्ताको रूपमा परिचित माधव सापकोटा सुबोध
यो कुरा के छ भने सबैको आफ्नो युनिकनेस भन्ने हुन्छ, आफ्नो विशिष्ट पहिचान हुन्छ, त्यो अर्को जस्तो हुन कोही पनि खोज्नु हुँदैन। म जस्तै हुने हो, माधवजी माधवजी जस्तै हुनुभयो, अर्को साथीहरू अर्को जस्तो हुनुभयो, नयाँ नयाँपन आउनुपर्छ। त्यस कारणले उहाँहरूले
पछि दुलालको पनि नयाँपन देखिन्छ।
मैले भने मेरो युनिकनेस जे छ, मेरो आफ्नो आइडेन्टिटी जे छ त्यो त देखिन्छ।
खैर, अहिले मैले भन्दै थिएँ नि कृष्णबहादुर महरा अझै नेता मान्ने, अझै नेता मान्ने,
मैले पनि समाचार होइन, नेता आफ्नो नेतालाई नेतै मान्नुपर्छ, गल्ती गर्यो भने गल्ती गरे नेताले भन्नुपर्छ।
अझै मान्ने,
तपाईँले बाउ यस्तो हुन्छ होइन होइन, मैले अब नेतृत्वमा आउने नआउने प्रश्न सोध्नुभयो भए त्यो आफ्नो ठाउँमा छ होइन, त्यो दोस्रो प्रश्न हो।
एउटा होइन कठर कठर, त्यो त दोस्रो प्रश्न हो।
तर हिजोको नेता हो नि त, उहाँ त आजको दिनसम्मै नेता हुनुहुन्छ नि त। तपाईँको बाबुआमा पनि त अब भोलि गल्ती गर्नु नि बाबुआमा त बाबुआमै हो भने मानिदिनु पऱ्यो नि त। तर कर्तव्य निर्वाह गर्ने जिम्मेवारी दिने कि नदिने भन्ने कुरा, बाबुआमाले बदमासी गर्यो भने जिम्मेवारी दिने कि नदिने भन्ने सवालमा दिनु हुँदैन, दिनु हुँदैन, दिनु हुँदैन।
अब कृष्णबहादुर महरालाई नेतृत्व दिने कि नदिने, पद दिने कि नदिने, जिम्मेवारी दिने कि नदिने, अब
अब हामीले हाम्रो पार्टीमा कृष्णबहादुर महरादेखि सबै नेताहरूको सवालमा हामी आफैको सवालमा पनि के एउटा बहस सुरुवात गरिसकेका छौँ भने नेपाली कम्युनिस्ट पार्टी अब अविलम्ब महाधिवेशनमा जानुपर्छ।
के गर्नुभयो?
महाधिवेशनमा जाँदाखेरि प्रचण्डदेखि सबै केन्द्रीय नेताहरू वडाबाट निर्वाचित भएर आउनुपर्छ र जो निर्वाचित भएर जनताद्वारा कार्यकर्ताद्वारा अनुमोदित भएर आउँछ उसले नेतृत्व गर्ने अधिकार प्राप्त गर्छ। जो निर्वाचित हुन सक्दैन माथिबाट मनोनित गरेर जाने परम्पराको हामी अन्त्य गर्नुपर्छ। यो अब यो स्वीकार्य लास्ट यो हुन्छ, लास्ट हो।
त्यो हुन्छ। नेपाली कम्युनिस्ट पार्टीमा तपाईँले भनेको जस्तो राजनीति संस्कार हुन्छ,
नेपाली कम्युनिस्ट पार्टीमा मैले हुन्छ, यो नेपाली कम्युनिस्ट पार्टीको मनोनित गर्ने यो परम्परा लास्ट सिद्धियो, स्टेज सिद्धियो। हामी नयाँ युगमा प्रवेश गरिसकेका छौँ।
त्यो रेकर्ड हुन्छ।
हाम्रो रेकर्ड र त्यसको अभियन्ता हो तपाईँसँग हुन्छ।
यो त मसँग यो रेकर्ड मसँग हुन्छ,
युवराज दुलालले होइन, युवराज दुलालले अहिले सस्तो लोकप्रियताको लागि बोलेको छैन।
अनि फेरि राखेर छलफल पनि हुन्छ।
पार्टीभित्र बहस गरेर चरम पर्याप्त बहस गरेर नेतृत्वहरूसँग चाहिँ एउटा लेभलको सहमति गराइसकेर बोलेको कुरा हो यो। म र म जस्ता युवा साथीहरू हामीले पार्टीलाई अब निर्माणको लागि निर्वाचनको माध्यमबाट लाने, मैले भने वडा स्तरबाट नै निर्वाचित भएर आउने परिपाटीको सुरुवात गर्ने, यो सहमतिको आधारमा अथवा तपाईँको यसरी माथिबाट प्यानल प्रस्ताव ल्याएर घोषणा गरेर केन्द्रीय कमिटी बनाउने इतिहास नेकपाको सिद्धि।
तपाईँसँग कुराकानी गर्छु भने मैले सामाजिक सञ्जालमा राखिसके पछाडि एकजना माओवादीका शुभेच्छुकले यहाँ मलाई लिस्ट पठाएका छन्, 45जनालाई चाहिँ 45जनालाई कहिले हटाउनुहुन्छ?
6 महिना उहाँहरूको कार्यकाल 6 महिना हो।
45जना छन् नि जसले ओडा जित्दैनन् नि होइन, तिनीहरूलाई फेरि राष्ट्रिय सभामा लगेर फेरि संसद निर्वाचन लगेर पनि प्रतिस्पर्धा गर्नुपर्छ नि जबरजस्त। त्यस्ता पात्रहरूको अब यसपटक चाहिँ अन्त्य हुन्छ कि हुँदैन? उहाँले त दाह संस्कार भन्नुभएको छ, अन्त्य हुन्छ कि हुँदैन त्यो चाहिँ प्रश्न सोधिदिनु होला।
सुनिलजी
कति हिम्मत राख्नुहुन्छ भनेर भन्नुभएको छ उहाँले।
मलाई यसको क्लियर गर्न समय दिनुहोस् एक मिनट।
ल भन्नुहोस् त।
मैले भने हाम्रो पार्टीमा अहिले 45 जनाको केन्द्रीय कार्यकारी संयोजन समिति सहमतिको आधारमा भर्खरै चुनावपछि तयार भएको छ। चुनाव अगाडि विभिन्न राजनीतिक दलसँग हामीले विभिन्न पार्टीमा विभिन्न मान्छेहरूलाई पार्टीमा प्रवेश गराउँदा र विभिन्न घटकहरूसँग एकता गर्दाखेरि हाम्रो सङ्गठन भद्दा भयो, उहाँहरूको सबैको सङ्गठनलाई स्वतः समायोजन गर्दाखेरि भद्दा भयो। र अहिले चुनावपछि हामीले युवाहरूको सहभागितासहित यो केन्द्रीय कार्यकारी संयोजन होइन, त्यसपछि सचिवालय, पोलिट ब्युरो लगायतका पार्टीका सङ्गठनहरू बनाउन कोसिस नेतृत्वहरूले गर्नुभयो। तर के को आधारमा युवालाई छनौट गर्ने, कुन युवालाई ल्याउने, हामी पनि धेरै छौँ होइन भन्ने भइसकेपछि त्यसको आधार तयार गर्न नसकेपछि के गर्ने त, पार्टीलाई अनिर्णयको बन्दी त बनाउनु भएन सङ्गठनलाई भनेपछि अहिलेको लागि, एक पटकको लागि र पार्टीलाई महाधिवेशनमा लानको लागि, यो चुनावको समीक्षा गर्नको लागि, निश्चित कार्यशर्तको लागि त्यो 45 सदस्यीय समिति बनेको हो। र म ती साथीहरू जसले प्रश्न गर्नुभएको छ, त्यो प्रश्न गर्ने म पनि हो, उहाँ मात्रै होइन, हामी पनि हो। त्यसकारणले हामीले, मैले अघि नै भने, 6 महिनामा महाधिवेशन हुनुपर्छ र त्यो महाधिवेशनको लागि अहिलेको हाम्रो केन्द्रीय कमिटीलाई आयोजक समितिमा रूपान्तरण गर्नुपर्छ।
हुन्छ।
र मैले त अझ अध्यक्ष संयोजक कमिटी र नेताहरूलाई के पनि भनेको छु भने अहिले हामीसँग 2400 चान्चुनको केन्द्रीय सदस्य रहेछ, महाधिवेशनको प्रतिनिधि नै 2000 बनाइदिउँ, प्रतिनिधि नै 2000 बनाइदिउँ र केन्द्रीय सदस्य मात्रै प्रतिनिधि भएर आउँदैन नि त, 400 त उसै पहिले आउट हुन्छ। अहिले भएको केन्द्रीय सदस्य 400 त पहिले 2000 प्रतिनिधि बनाए त निर्वाचित हुनु पर्यो, 400 त उसै आउट हुन्छ।
पर्यो।
त्यसपछि तलका कार्यकर्ताले जित्छन्, अर्को 400 आउट होला, अर्को 800 आउट होला, पार्टी त्यसरी नयाँ बन्छ। र मैले के पनि उदाहरण दिएको छु भने कङ्ग्रेसमा एमालेमा भर्खरै महाधिवेशन भयो, महाधिवेशनबाट
महाधिवेशन प्रति चाहिँ खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुहोस् न,
हो मैले त्यही भने, महाधिवेशन भयो, आधीले होइन, एउटा पक्षले जित्यो अर्को पक्ष हारेर नि त्यही पार्टीमा बसिरहेको छ नि त, त्यो सबैलाई पदै हो, सबै पदै चाहिन्छ भन्ने छैन।
अनि यी मह्यु भनेर ती थला पर्छन् छन्, अरू पार्टीमा छन् त।
त्यसकारणले महाधिवेशन प्रतिनिधि पनि निर्वाचनबाट र हरेक तहका कमिटी पनि निर्वाचनबाट यो हुन्छ।
हुन्छ।
यति कुरा रेकर्डेड, साथीहरूलाई आह्वान, नेपाली कम्युनिस्ट पार्टीमा यो हुन्छ, यसको विकल्प छैन र यो पार्टी नेतृत्वले पनि स्वीकार गरिसक्नु भएको छ। हामी यसको अभियन्ता नै हो र हामी यसमा पार्टीलाई त्यो ठाउँमा हामी पुर्याउँछौँ। अहिलेको समकालीन राष्ट्रिय स्वतन्त्र पार्टी, कङ्ग्रेस, एमाले चल्छ।
प्रचण्ड र माधव अगाडि तपाईँको चल्छ त्यस्तो सम्भव छ?
हाम्रो पार्टीको लिडरहरू मजाले आफ्ना कार्यकर्ताको कुरा सुन्नुहुन्छ, सही कुरालाई उहाँहरूले स्वीकार गर्नुहुन्छ र प्रचण्ड माधव नेपालसँग मजाले तपाईँसँग जसरी गफ गरिरहेको छु योभन्दा सजिलो तरिकाले पार्टीका लिडरहरूसँग गफ गर्दै पनि, छलफल बहस गर्दै पनि हामी आएका छौँ। हामी आउन सक्छौँ पार्टी निर्माणको लागि। युवाहरूले राखेका राम्रा राय सुझावहरू हाम्रो नेतृत्वले मजाले एप्रिसिएट गर्नुहुन्छ।
माधव नेपालले झलनाथहरूले छोड्छन्,
अनि छोड्दिन भनेर पाइँदैन, छोड्दिन भनेर पाइँदैन, जितेर आउनुपर्छ, त्यो पाइन्छ।
प्रचण्डले छोड्छन्।
कार्यकर्ताबाट अनुमोदित भएर लिडरसिपहरू नवीकृत भयो भने पुरानो मात्रै भन्न नि पाइँदैन, त्यो आयो भने के लाग्छ?
दुई चारवटा समानुपातिक खान्छु भनेर 23 जना जम्मा भएका थिए। दुई चारवटा समानुपातिक खान्छु भनेर
त्यो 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 मलाई त्यो थाहा छैन, मलाई को के खाना भनेर आएको। हामीले चाहिँ त्यो कुरा छोडिदिनुहोस्।
बोलिसके नि, बोलिसके, मेरो तारा चिन्ह लगे, मलाई मेरो उम्मेदवार दिएनन्, मेरो तारा चिन्ह लगे, तर मेरो प्रस्तावित उम्मेदवारलाई चाहिँ टिकट दिएन भनेर बोलिसके।
हामीले हाम्रो रणनीति
अनि
भनेको नेपालमा वामपन्थीहरूको एकता गर्ने भन्ने हो। त्यसबाट निर्देशित भएर ठिकै जे होला, त्यसबाट निर्देशित भएर हामीले विभिन्न घटकहरूलाई एकतामा आउन आह्वान गरेको हो।
त्यो त त्यो सम्भव छैन।
कसैले सांसद पदको लागि मात्रै आएको छ भने त्यो उहाँहरूको कुरा हो,
भनेपछि करिब करिब 6 महिनामा महाधिवेशन हुन्छ।
हुन्छ।
अनि यो अहिले देखिएका यो 35 वर्षदेखि नेतृत्वमा बसेर अनि आम युवा पुस्ताको बिचमा चाहिँ इरिटेट भएका अनुहारहरू चाहिँ बिदा हुन्छन्, उनीहरू घरमा थन्किन्छन्, यति चाहिँ भन्न सक्नुपर्छ।
हामी नेतृत्वहरूलाई कुनै न कुनै भूमिकामा लाने गरी नयाँ तरिकाको उहाँहरूको विचार विमर्श गर्ने, उहाँहरूका अनुभवहरू, सकारात्मक अनुभवहरू, त्यो हरेक पार्टीको कुनै न कुनैको संगठनात्मक संरचना पनि निर्माण हुन सक्छ।
त्यो छ भने बौद्धिक समूह छ, सल्लाहकार समिति छ, ती राख्नु न।
नेतृत्वलाई अपमान हामी गर्दैनौँ, नेतृत्वलाई हामी सम्मान गर्छौँ। सम्मानसहित कसैले आन्दोलनमा योगदान गर्न
सम्मानसहित सल्लाहकारमा राख्नुहोस् क्या।
म त्यतातिर छोडिदिनुहोस् न, अहिले म भन्दैछु कुनै नयाँ कमिटी पनि हामी बनाउन सक्छौँ नि, सल्लाहकारै नभनेर अरू कुनै पनि बनाउन सक्छौँ नि। नेतृत्वको गतिशीलता, नेतृत्वको क्षमता, नेतृत्वको इन्ट्रेस्ट अनुसार यो आन्दोलनमा देशको लागि काम गर्ने भूमिका पनि कुनै न कुनै दिइराख्न सकिन्छ र उहाँहरूलाई सम्मान पनि गरिन्छ।
यस्तो समय आइसक्यो, भोटै माग्नु नपर्ने, हात जोड्दाखेरि जिल्लामा अथवा क्षेत्रमा खुट्टो टेक्दाखेरि जित्ने जमाना आइसक्यो। अनि 10 घन्टा भाषण गर्नेहरूलाई 10वटा भोट नआउने अवस्था आइसक्यो। अनि त्यस्तो नेतृत्व बोकेर हिँड्ने तपाईँहरू?
होइन, नेतृत्व मैले तपाईँलाई अहिले मैले नै भाषण नगरिकन जित्या हो, जरुरी छैन।
तपाईँले भाषण गरेकै सुनिनँ, तपाईँले भाषण गरेकै सुनिनँ मैले। अनि चाहिँदो रहन्छ नि त।
मैले भने आमसभा पनि जरुरी छैन, काम गर्नुपर्छ र जनताले आफ्नो प्रतिनिधि चिन्नुपर्छ।
अनि हो,
जमाना त्यो छ, सूचना प्रविधिको जमाना छ।
अनि
त्यसकारणले तपाईँले राखेको कुरा सही नै हो। हाम्रो पार्टीका नेतृत्वहरू तपाईँले जो जो नाम लिनुभयो उहाँहरू सबै यो पार्टीलाई नयाँ ढङ्गले अगाडि लानको लागि, युवा नेतृत्व विकास गर्नको लागि उहाँहरू तयार हुनुहुन्छ। त्यो कुरा पनि तपाईँलाई म भनिदिउँ।
हेरौँ हेरौँ यो चाहिँ हेरौँ, 6 महिना 7 महिना 5-7 महिनामा त होला।
हेर्ने त्यही त 6 महिनामा तपाईँहरूले हेर्ने, ठिक छ, 1 महिना तलमाथि होला तपाईँहरूले हेर्ने,
त्यसपछि तपाईँ पनि राजनीति गर्नुहुन्छ, म पनि प्रश्न सोध्ने ठाउँमै रहन्छु, फेरि छलफल गरौँला।
ठिक छ।
त्योभन्दा अगाडि तपाईँले भनेका मान्छेहरूलाई त एक दुई एक दुईजना गरी दुई चारवटा काण्डबाट नै बिदा होला जस्ता छन् केही मान्छेहरू चाहिँ।
भ्रष्टाचारको विषयमा छानबिन सुरु भइसक्यो।
होइन, यो अब मैले भने सरकार
47 साल यता, 47 साल यता अनि फेरि 62 63को पछाडि आएका माओवादी यता, अब त लाभको पदमा बस्नेहरूको सम्पत्ति छानबिन हुँदैछ। कहाँ कहाँ छ?
मसँग त के सूचना छ भने
सुदन गुरुङले त स्विस ब्याङ्कको समेत खोज्नुपर्छ भनेर अगाडि लगाइसक्यो।
सुनिलजी, मसँग के सूचना पनि छ भने हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्राय नेपालका सबै नेताहरूको फाइल छ, मुद्दा छ, उजुरी त पर्छ सबैको, चाहे गल्ती गरे होस् नगरे होस्।
अनि लु भन्नुहोस् त। छ
नेतृत्वले गाडी चढेपछि एउटा घरमा बसेपछि कहाँबाट ल्यायो भन्ने प्रश्न हुन्छ, चाहे उसले काम गरेरै ल्याएको पनि हुनसक्छ, उसको आफ्नो व्यापार व्यवसाय पनि हुनसक्छ। त्यसकारणले मैले तपाईँलाई के भन्न खोजेँ भने सबैको कर्मचारी होस्, हाई प्रोफाइलका सुरक्षा निकायका मान्छेहरू हुन्, पोलिटिसियनहरू हुन्, अथवा व्यावसायिक क्षेत्रका पनि अलिकति अपत्यारित तरिकाले सम्पत्ति कमाएका हुन्, प्रायः सबैको, धेरैको भनौँ, सबैको होइन धेरैको मुद्दा छ।
छ।
अब सरकारलाई एउटा के हुन्छ भन्दा सरकारले डन्डा चलाउँदाखेरि होइन कानुनको आँखामा सबैलाई बराबरी चलाउँछ कि पक्षधरता ल्याउँछ भन्ने कुरा एउटा हो। र ती जति पनि उजुरीहरू छन् ती उजुरीहरू अध्ययन गर्नुपर्छ। पहिला कसैलाई पनि आरोपित गर्नुभन्दा पहिला अध्ययन गरेर अब यसको चाहिँ सबुत प्रमाण भेटियो है, त्यसकारणले अब यसलाई चाहिँ मुद्दा दायर गर्नुपर्छ भनेर गयो भने फार बेटर, राम्रो।
जस्तै कृष्णबहादुर महरा, जस्तै कृष्णबहादुर महरा
किन हो राम्रो, म व्यक्ति भन्दिनँ, म अहिले कसैलाई पनि भन्दिनँ, किन भन्दाखेरि मसँग त्यो लिगल मैले कसैको डेथमा स्टडी गरे पनि छैन, मेरो काम पनि त्यो होइन, होइन, मेरो सैद्धान्तिक कुरा म भन्दैछु। जोसुकैले गल्ती गरेको छ, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ भने त्यो सबै मान्छे कारबाहीको दायरामा आउनुपर्छ। कुरा क्लियर? जुनसुकै पार्टीको यही हो, देशको लागि हो, सबै कारबाहीको दायरामा आउनुपर्छ।
खोजेको यही हो अनि हो।
भ्रष्टाचार गरेर के अरे अकुत सम्पत्ति आर्जन गरेको भए आउनुपर्छ। त्यसमा पनि राजनीति त देशको लागि सेवा गर्छु भन्ने कर्म हो नि त। राजनीति गर्न आउने र यसलाई व्यापार र व्यवसायको रूपमा कसैले प्रयोग गरेको छ भने त्यो युगको चाहिँ अन्त्य नै हुनुपर्छ। हामीभन्दा अगाडि जे जति भए पनि हामीभन्दा पछाडि अब खबरदार भन्ने एउटा चुनौतीको घन्टी चाहिँ सबैको लागि बज्नुपर्छ। त्यस कारणले त्यो युगको हामीले अन्त्य गरेर जानुपर्छ पोलिटिसियनबाट।
सबभन्दा बढी चर्चाको विषय भनेको अब तपाईँहरू पूर्व माओवादी क्यान्टोनमेन्टको घोटाला प्रकरण
क्यान्टोनमेन्टको चाहिँ म अहिले पनि भनिदिन्छु, क्यान्टोनमेन्टमा घोटाला छैन। म तपाईँलाई एकदमै क्लियर भनिदिन्छु, क्यान्टोनमेन्टमा केही पनि घोटाला छैन।
छ चाहिँ के? छ चाहिँ के?
क्यान्टोनमेन्टलाई ठुलो र्युमर बनाइयो, त्यो साबिक माओवादीबाट होस् अथवा बाहिरबाट होस्। क्यान्टोनमेन्टको इस्यु के हो भने तपाईँलाई म सङ्ख्या एक्ज्याक्ट नभए पनि करिब 19,000 हाम्रो जनमुक्ति सेना हामी युएनबाट भेरिफाई भयो, प्रमाणित भएको हो।
तपाईँ त्यो मध्ये एउटा तपाईँ पनि हो।
म पनि हो अनमिनबाट भेरिफाइड भएको। म क्यान्टोनमेन्ट बसेको मान्छे होइन, तर म क्यान्टोनमेन्टको एउटा लेभलको ब्रिगेड कमान्डर लेभलको कमान्डर हो।
होइन,
हामीलाई राज्यले सुरुमा मासिक 3,000को दरले एकमुष्ट 35,000 पैसा कृष्ण सिटौला गृहमन्त्री शान्ति मन्त्री हुँदाखेरि हामीले प्राप्त गरेको एकमुष्ट 35,000 हो।
बहादुर सिटोला शान्ति मन्त्री हुँदाखेरि
सबैले आफैले गएर सिग्नेचर गरेर हामीले बुझेको हो। त्यसपछि हामी मङ्सिर 5 गतेबाट 2063 मङ्सिर 5 पछि हामी क्यान्टोनमेन्टमा गएपछि हामीलाई मासिक 5,000को दरले राज्यले सबै सेनालाई पैसा दिएको हो। पैसा दिएर हामीले कसैले पकेट खर्च गर्यो, त्यसबाट पार्टीले लेभी काट्यो होला। लेभी भने कस्तो भने अहिले हाम्रो सांसदको पनि लेभी काटिन्छ नि त, मुद्दा लाग्छ त कसैलाई हो।
काटिन्छ।
त्यतिखेर जनमुक्ति सेनाको नि 500-1000 रुपियाँ लेभी काटिन्थ्यो।
तपाईँहरू जस्तो कमान्डले चेक खोसेको हो?
म क्लियर होइन के पनि खोजेको छ, म क्लियर भनिदिन्छु, कसैको चेक किन खोज्ने, सबैको लेभी काटियो। लेभी काटिएको पैसाको त एउटा फन्ड भयो नि त, त्यो फन्ड चाहिँ पार्टीका कार्यक्रममा, आमसभामा, जुलुसमा, विभिन्न ठाउँमा त्यो खर्च भयो। क्लियर कुरा के सबैले बुझ्नुपर्छ। अब यही पैसा हिसाब कसैले गरेको हो भने त्यसको केही पनि अर्थ छैन। अहिले हाम्रो सांसदको लेभी काटिएको कुराको अर्थ छ, हामीले लेभी तिर्यौँ पार्टीलाई, हामीले प्राप्त गरेर सिग्नेचर गरेर त 5,000 बुझिसकेका छ नि, हरेक व्यक्तिले बुझिसकेका छैन।
छ।
त्योभन्दा अतिरिक्त पैसा कसले कहाँ लिएको छ त? एक रुपियाँ पैसा कसैले कहीँ पनि लिएको छैन, नम्बर 1। नम्बर 2, प्रचण्डको त्यसमा 0% कहीँ पनि इन्भल्भमेन्ट छैन। न उहाँ निर्णय गर्ने तहमा त्यो बेलामा उहाँ सरकार बाहिर हो, गिरिजाप्रसाद कोइरालै प्रधानमन्त्री भएको बेला, कृष्ण सिटोलै शान्ति मन्त्री भएको बेलामै अब अन्तरिम सरकारले, म भन्छु एकछिन, म तपाईँलाई एकछिन भन्छु,
यो विषय प्रचण्डलाई बाहिर राखेर त छलफल गर्न सकिँदैन, किनकि आजको दिनसम्म प्रचण्डको वरिपरि राजनीति छ र माओवादी छ।
म भन्छु, म हो सकिन्छ होइन, तपाईँलाई होइन, तपाईँलाई म बोल्न कम्प्लिट गर्न दिनुहोस् न, सबै क्लियर हुन्छ, तपाईँ पनि क्लियर हुन्छन्, क्यान्टोनमेन्ट भन्ने मान्छेहरू पनि क्लियर हुन्छन् नि, म क्लियरै गरिदिँदैछु त, जे हो त्यो कुरा भनेर।
ल भन्नुहोस्।
त्यसपछि प्रचण्डको त कहीँ पनि सिग्नेचर छैन, नीतिको त नीति निर्णयको तहमा नि छैन, कार्यान्वयनको तहमा पनि छैन। नेपाल सरकारको कर्मचारीले जनमुक्ति सेनाका योद्धाहरूलाई आइडी कार्ड हेरेर, फोटो हेरेर त्यसपछि तपाईँको सिग्नेचर गरेर व्यक्तिगत रूपमा चेक काटेर दिएको छ।
त्यसरी गएको हो नि त, तलब गएको हो, तलब गएको पैसा हो, तलब बुझेको पैसा हो हामीले। अब क्यान्टोनमेन्टको घोटाला कहाँनिर कारवाही हुन्छ त ल भन्नुहोस् त, अब कहाँनिर हुन्छ ल भन्नुहोस्।
तिनवटा कुरा उठाइरहेछ, तिनवटा कुरा उठाइरहेछ।
हो,
पुष्पकमल दाहाल प्रचण्डले सङ्ख्याको हिसाबमा हामीले यति फर्जी मान्छे क्यान्टोनमेन्टमा राख्यौँ भनेर अहिले एउटा भिडियो अनि जो अहिले बाहिर छ।
त्यो छैन, त्यो छैन। एउटा कुरा त्यो पनि म क्लियर गरिदिन्छु।
अनि अर्को टोपबहादुर रायमाझीले एउटा कुनै भाषणमा बोलेको रहेछन्, प्रचण्डले हामीले यसो गऱ्यौँ, यति सङ्ख्यामा थप्यौँ। अनि कुनै ठाउँमा गोर्खाको कुनै ठाउँमा डाक्टर बाबुराम भट्टराईले बोलेको, यी तिनवटा अडियोलाई राखेर अनुसन्धान भइरहेछ।
यो बाबुराम भट्टराई यो अरूलाई त सबै कुरा थाहै छैन खासमा, हेर्नुहोस् होइन। यो विषय तपाईँ सेना कति थियो भन्ने नि मलाई आउँदैन होला खासमा।
ए बाबुराम भट्टराईलाई,
क्लियर कुरा के, कति सेनामा संरचना कतिजना हुन्छ, प्लाटुन कतिजनाको हुन्छ, कम्पनी कतिजनाको हुन्छ, बटालियन कतिजनाको हुन्छ होइन भन्ने कुरा डेप्थमा उहाँहरूलाई त्यो इन्ट्रेस्टै थिएन कि। म भनिदिन्छु क्लियर कुरा।
ए बाबुरामलाई थिएन
तपाईँहरू अहिले बाहिर बादललाई सैन्य विज्ञ भन्ने प्रचार छ नि, कहिले नेभर उहाँले यो पोलिटिक्समा जनि 10 वर्ष जनयुद्धमा कहिले पनि सैन्य भूमिका नपाएको मान्छेलाई सैन्य कमान्डरमा स्थापित गरेको छ नि बाहिर, मिथ्या कहाँ पाएको छ त के?
हो। ए रामबहादुर थापा बादल
सुप्रिम कमान्डर प्रचण्ड हो, डिप्युटी कमान्डर पासाङ वर्षमान जनार्दन, अनि त्यसपछि के अरे चारजना बलदेव डिप्युटी कमान्डर हो, त्यसपछिका डिभिजन कमान्डर अहिले हुनुहुन्छ, त्यसपछिका तल कमान्डर हामी हो। उहाँ कहाँ कमान्डर हुनुहुन्छ त के? कहिले हुनुहुन्छ त? कहिले पनि हुनुहुन्न नि त।
तर सैन्य रणनीतिकार भन्यो नि त, सैन्य रणनीतिकार पनि होइन।
हो भनेको छ नि त, त्यस्तै बेकारको कुरा, बेकारको जस हुँदै होइन नि बिचरा। त्यो पार्टीका लिडरहरूमध्ये हो उहाँ, 4-5वटा टाउको मध्ये उहाँ एउटा टाउको हो बादल, तर उहाँ सैन्य कमान्डर त कहिले होइन नि त।
ए
तर बनाइदियो त मिडियाले, अब त्यही हो, पत्याइदिने त हो होइन नि त।
रसियाबाट तालिम लिएर फर्केको
उहाँ त पढ्दा पढ्दै छोडेर आएको हो नि त, यहाँ युद्ध गर्ने भनेपछि आउनुभयो होइन होइन।
अनि प्रचण्डले पठाएको
यो सबै कुरा सबै फेक कुरा हो। ल कसरी स्थापित हुन्छ मिडियामा हेर्नु नि त। म एउटा जनयुद्धको कमान्डर बोलिराखेको छु कि उहाँ कहिले पनि कुनै कमान्डरको भूमिकामा हुनुहुन्न, उहाँलाई सोध्नु नि त ल्याएर हुनुहुन्न नि त होइन, तर बाहिर त त्यो पर्यो भने जस्तै त्यो कुरा होइन।
पर्यो।
त्यस कारणले प्रचण्डले बोलेको कुरा के हो भने हाम्रो नियमित फर्मेसन, जनमुक्ति सेनाको नियमित फर्मेसन, त्यसपछि गएर तपाईँको स्क्वाड भन्ने अर्को सहायक सङ्गठन होइन, सबै विभिन्न खालका सङ्गठन थियो नि त। त्यो कुरालाई पार्टीका कार्यकर्ताहरूलाई एउटा प्रोत्साहन दिने गरी, हौसला दिने गरी बोल्दाखेरि उहाँले केही कुराहरू त्यसरी बोल्नु भएको हो। तर हामीसँग 19,000 होइन, हामीसँग 35,000 मान्छे चाहिँ भेरिफिकेसन गएको हो नि त। जहाँ हामी त्यो तपाईँको चाहिँ सेना भनेर प्रमाणित हुन जाँदाखेरि त हामी 35,000को हाराहारीमा गएको हो, 19,000 त त्यहाँबाट छनौट भएर भेरिफाइड भएको हो। त्यो कुरा चाहिँ हो, अभिव्यक्तिका कारणले केही कुराहरू कन्ट्रोभर्सी भएको मात्रै हो कि।
हो, अनमिनकै साथीमा भएको हो, नेपाली सेना बसेको।
अनमिन बसेर नेपाली सेना पनि बसेको छ नि, नेपाली सेना बसेको छ, नेपाल सरकारका विशिष्ट कर्मचारीहरू बसेका छन्, त्यसै भएको हो र भने कि म पनि प्रमाणित भएको हो नि।
त्यसो बालानन्द शर्मा नै सहभागी हुनुहुन्थ्यो।
म पनि गएर तपाईँको मलाई इन्टरभ्यू लिएर म सेना हो कि होइन भनेर होइन, नेपाली सेनाका पूर्व रिटायरहरू, तत्कालीन बहालवालाहरू, अनमिनका प्रतिनिधिहरू, सरकारका कर्मचारीहरूलाई अन्तर्वार्ता दिएर म सेना करार भएको हो। व्यक्तिगत रूपमा सबैलाई गरे हुन्छ मजाले।
छानबिन गरे हुन्छ,
के गर्नु भने गरिसके केही पनि छैन कि, यो कुरै नजर आउँदैन भने के पनि आउँदैन, त्यो हुने कुरै होइन कि।
फेरि आउँछ भनिरहेको छ बाहिर, खास खास कुरो छ भनिरहेछ।
क्यान्टोनमेन्ट भन्ने के पनि छैन, ल क्लियर हुनुहोस् तपाईँ।
भनेपछि माओवादीको शिविर भन्ने अथवा क्यान्टोनमेन्ट भन्ने केही पनि छैन,
के पनि छैन, मुद्दा लाग्नेवाला के पनि छैन, ल क्लियर कुरा, खुल्ला कुरा, केही पनि कसैलाई पनि छुँदैन।
यो खुला हो।
ल म मात्रै प्रचण्डको त कुरै छोड्नु, कुनै एउटा जवानलाई पनि छुँदैन, यसले
पछि यो बसै नगरे हुन्छ,
गर्नै पर्दैन भने यो वाहियात काम हो कि यो क्यान्टोनमेन्ट भनेर तर्साउनु पोलिटिकल कुरा, पोलिटिकल स्टन्ट हो यो, कानुनी कुरा यो होइन।
भरे कुनै खुलासा भयो भने फेरि बहस गरौँ।
मैले भने 19,000 जनाले इन्डिभिजुअल चेक बुझेर आफ्नो खातामा आएको पैसाको कसैलाई मुद्दा लाग्छ? वाहियात कुरा
त्यो त राष्ट्रपति रामचन्द्र पौडेललाई पनि राख्नु पर्यो।
लाग्नु, सबैले लाग्नु पऱ्यो नि बाबालाई।
उहाँ
ल मलाई आएको तलब एकछिनको लागि मैले 2063देखि 68सम्म मैले 5 वर्ष मैले तलब खाएँ राज्यको 5,000को दरले।
शान्ति मन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा।
ल मैले सबै पैसा पार्टीलाई दिएँ, ल कसले मुद्दा लाउने मलाई, के को आधारमा लाउने, लाग्छ? ल 63देखि 68सम्मको 5,000को दरले मासिक मैले तलब खाएँ, त्यो तलब मैले भने 100% मैले पार्टीलाई बुझाएँ, ल लाग्छ मुद्दा अब लाग्छ?
फेरि प्रमुख सचिवज्यू फेरि कुरा आयो भने फेरि छलफल गरौँला।
ल भन्नुहोस् तपाईँ। हो लाग्दैन कि, वाहियात कुरा हो कि यो
आजको दिनसम्म कुनै नयाँ तथ्य खुलासा भयो भने फेरि छलफल गरौँ।
तथ्य यही होला। के छ त्यो भन्दा बाहेक मैले तपाईँलाई भने
मानव आजको दिनलाई विश्वास गरेँ, आजको दिनसम्म तपाईँलाई विश्वास गरेँ मैले।
ठिक छ, मैले भने कसरी लाग्छ कि त्यो पनि लाग्यो भने त, त्यो लाग्यो भने त्यो नौ आश्चर्य भयो। ल
खैर, यो सम्पत्ति छानबिन भयो भने माओवादीका कति प्रतिशत लाग्छ मुद्दा?
मलाई थाहा छैन, म कसैको सम्पत्तिको पछि लागेको छैन।
किनकि अहिले चर्चा प्रचण्ड पुत्री गङ्गा दाहालको चर्चा आइरहेछ, सुन्नुभयो नि तपाईँले?
म तपाईँलाई आफ्नो, म क्लियरिफिकेसन आफ्नो दिन्छु। म युवराज दुलाल, मलाई बाहिर हेर्दा पोलिटिसियन एउटा जनप्रतिनिधि रूपमा हेरिराखेको छ। म 2063बाट खुल्ला भएदेखि त्यति बेलैदेखि मैले केही न केही आफ्नो आय आर्जनको काम गरिराखेको छु। विभिन्न कम्पनी खोलेर विभिन्न तरिकाले राज्यलाई ट्याक्स तिरेर बकाइदाको छ। तर बाहिर हेर्दा युवराज दुलाल कहाँबाट गाडी चढ्छ? म उदाहरणको लागि कहाँबाट हिँड्छ भन्ने क्वेसन आइराखेको छ नि त।
गरिखान त पाइन्छ नि एउटा नेपाली नागरिक भएपछि।
हो, गरिखान पाइन्छ नि। हो, अब मलाई के लाग्छ भने मैले आफ्नो मेरो आर्थिक कारोबार पनि छ, मेरो मुख्य काम समाजसेवा देश सेवा हो, मैले बढी समय त्यसलाई दिन्छु हो, तर मेरो आफ्नो परिवारको मेरो आफ्नो व्यक्तिगत खर्चको लागि म अहिले पनि इनफ छु,
अनि अनि नेता भएपछि कामै नगर्ने भन्ने होइन होला, कानुनमा त्यो छैन होला। तपाईँ आफै स्वरोजगार हुनुहुन्छ
स्वरोजगार छु म। व्यवसायी नै एक हिसाबले मेरो आफ्नो साइड व्यवसाय छ, हो, साइड व्यवसाय छ हो।
अनि आफै व्यवसाय के डराउने व्यवसाय गर्न त त्यो त संविधानले कानुनले दिएको छ त।
त्यस कारणले गर्दा अरू नेताको पनि हुनसक्छ, तर मेरो के छ भन्ने कुरा त अहिले मैले तपाईँलाई के थाहा छ?
तपाईँ राज्यको लाभको पदमा बसेर व्यवसायमा प्रभावित हुने गरी नाफा कमाउनु भएन। दीपक भट्ट जस्तो हुनु भएन। तपाईँ एउटा
राज्यको तलबले त सुन्नु, राज्यले दिएको तलबले त तपाईँलाई भन्नुभयो भने मैले साथीहरूलाई चिया खुवाउन पनि पुग्दैन, कफी खान पनि पुग्दैन।
तपाईँ राज्यको पहुँच पुगेर प्रभावित गरेर राज्यलाई दुरुपयोग गर्नु भएन, तर स्वरोजगार हुन पाइयो, गर्नै पर्छ।
गर्नु भएन, गर्नै पर्छ, पाइयो होइन, गर्नै पर्छ, गर्नै पर्छ, हो गर्नै पर्छ।
त्यो ल्याएको थियो नि माओवादीले उत्पादन भनेर हरायो, त्यति गरिदिएको भए हुन्थ्यो नि।
उत्पादन ब्रिगेड गर्नै पर्छ, गर्नुपर्छ। सबै साथीहरूले गर्नुभएको छ, धेरै साथीहरूले गर्नुभएको छ, कोही सफल हुनुभएको छ, कोही असफल हुनुभएको छ। त्यस कारणले सबैलाई कसैको केही छैन भनेर बुझ्नु हुँदैन।
तपाईँको विचारमा कति कति छानबिन पर्ला नि, तपाईँ यस्तो व्यवसाय नगरिकन कमाएर
मलाई त्यो छैन, मैले त्यसको अध्ययन गरेको छैन, मैले अध्ययन गरेको छैन।
केही मान्छेहरू भागिरहेछ।
तर म नीतिगत कुरा के गर्छु भने कोही लिडर भोलि तपाईँको सम्पत्ति छानबिनको दायरामा आयो भने त कारवाहीको भागीदार हुनैपर्छ। हुन्छ, हुन्छ।
तपाईँ संसदमा विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ?
हामी का भ्रष्टाचार गरेर कसैले सम्पत्ति कमाएछ भने त्यसलाई बचाउनुपर्छ भनेर कहाँ विरोध गर्छौँ? गर्नै मिल्दैन नि, गर्नै मिल्दैन नि।
ठुलै नेता पर्यो भने,
जोसुकै परोस्, अब त्यो त भ्रष्टाचार गरेको प्रमाणित भएर कसैलाई कारवाही हुन्छ भने जोसुकै परोस्, मैले भनिहालेँ नि, भ्रष्टाचारै गरेर राजनीतिक पूर्वाग्रहबाट कसैलाई पनि हुँदैन भन्ने मेरो विश्वास छ, मेरो विश्वास छ।
पदाधिकारी नै पर्यो भने विरोध
त्यो हुँदैन। अहिलेको सरकार नवयुवाहरूको सरकार ले त्यो गर्दैन, पूर्वाग्रहै राख्नको लागि गर्दैन।
खैर अहिले प्रश्न भएको छ कि
र रियलमै भ्रष्टाचार गरेको फाइलहरू प्रमाणित भएर, किन राज्य यस्तो हुन्छ कि राज्यले त
अहिले प्रश्न भएको छैन, अहिले हल्ला मात्रै छ। म तपाईँलाई सुनाइन्छु, अहिले प्रश्न भएको छैन, हल्ला मात्रै छ। दीपक भट्टको अनुसन्धान गर्दाखेरि एक दुईजना माओवादीका ठुलै नेताहरू पनि आउँछन् भनेर एक दुईजना मान्छेले, राज्य संयन्त्रमै बसेका मान्छेले भनिरहेछन्।
आयो
आयो भने तपाईँले समर्थन कि विरोध?
भने कारवाही हुन्छ। आयो भने कस्तो भन्दाखेरि नेपालमा तपाईँको होइन, यो एउटा फोनकै आधारमा चाहिँ सबै कुरा हुँदैन।
होइन, तथ्यसहित आयो भने
म अहिले भन्छु, मसँग सबैको फोन हुन्छ, मानव एकछिनको लागि बलात्कार गर्ने मलाई फोन गर्छ, म उदाहरणको लागि
तपाईँले महरा जस्तो भेप छुटाइदिनु भनेर फोन त गर्नुहुन्न नि।
छैन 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 होइन, उहाँले गर्नुभयो, उहाँले आफ्नो स्पष्टीकरण दिनुहुन्छ, म अर्का बारेमा बोल्दिनँ है, म नीतिगत कुरा मात्रै बोल्छु।
अनि नेता हो, तपाईँको नेता हो, बोल्नुपर्छ।
म नीतिगत बोल्छु भने के भन्दा उहाँले गल्ती गरे कारवाही हुनुपर्छ, त्यो बोल्छु म, ढाकछोप गर्दिनँ।
अनि हो
तर उहाँले के गर्नु, उहाँको आफ्नो जस्टिफिकेसन उहाँले दिनुपर्छ, मेरो जस्टिफिकेसन मैले दिने हो। दीपक भट्टले मलाई नै फोन गरे होला, उदाहरणको लागि एकछिनको लागि गरे होला, हाई हेलो गरे होला, के होला, त्यसकै आधारमा चाहिँ हुनु भएन। तर दीपक भट्टले अथवा अरू कोहीले गरेको गल्तीमा म साझेदार छु भन्ने प्रमाण देखियो भने चाहिँ मलाई नै कारवाही हुनु पर्यो।
फोनको आधारमा होइन कि फोनमा भएको तथ्यको आधारमा के को लागि?
उसले गरेको कर्मको आधारमा, कर्म हो, के को लागि गर्यो, के को लागि गर्यो। दीपक भट्टसँग कुनै टेबलमा म कहिले चियासँगै खाएँ होला उदाहरणको लागि, त्यही फोटोको आधारमा पनि हुनु भएन। तर उहाँले गरेको कुनै कृत्यमा मेरो भूमिका छ भने हुनु पर्यो। किन नेपाल त सानो छ, सबैको सबैसँग त्यो सबैको सबैसँग हाई हेलो सङ्गत चाहिँ सबैको छ के
खैर त्यो अनुसन्धानको विषयमा छ। अब अन्तिममा छु, बादलले अस्ति संसदमा थर्काए सबलाई र सबलाई आक्षेप लगाए, तपाईँलाई कस्तो लाग्यो? रामबहादुर थापा बादलले
होइन। नेकपा एमाले गरे हो, त्यसको प्रतिनिधि बादल हो, दलको नेता हो। नेकपा एमालेको संस्थापन पक्षको दृष्टिकोण उहाँले बोले हो, त्यति लागेको छ मलाई, अरू केही लागेको छैन। त्यो बादलको व्यक्तिगत कुरा होइन त्यो।
त्यो ठिक कि बेठिक होइन? उसले फेरि लगत्तै अर्को भिडियो, हामी अब ठाउँ ठाउँबाट घेराबन्दी गर्छौँ भनेर तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व जस्तो गरी प्रशिक्षण दिनुभएको थियो उहाँले एमाले कार्यकर्तालाई।
बादललाई त्यही अनुभव छ, त्यही ज्ञान छ, उहाँलाई जे आउँछ त्यही दिने हो।
ओडा ओडाबाट अब एमाले घेराबन्दी गर्छ भनेर उहाँले चाहिँ प्रशिक्षण दिइरहनु भएको थियो।
के का लागि घेराबन्दी गर्ने?
एमाले नेतृत्व पङ्क्ति घेराबन्दीमा पर्यो, त्यसलाई तोड्नको लागि बालेन शाहहरू जस्ता मान्छे आए अरे।
ए ठिक छ, ठिक छ, त्यो उहाँहरूको कुरा हो, त्यसमा केलाई समय बर्बाद गर्नु हामीले।
अनि मैले भन्न खोजेको उहाँले बोलेको त्यो त कतिको स्वाभाविक थियो। नेपाल आर्मीदेखि नेपाल प्रहरी सबैलाई उहाँले नेपाल कर्मचारी अब जसरी चाहिँ कूटनीतिक नियोगका प्रमुखहरूलाई समेत आक्षेप लगाउने प्रयास गर्नुभयो, बाह्य शक्ति केन्द्र बाह्य मित्र राष्ट्रहरूलाई पनि।
कूटनीतिक विषयमा सन्तुलन कायम गर्नै पर्छ। हामीले बोलिसकेपछि त्यसले राष्ट्रलाई असर गर्छ, कूटनीतिक मर्यादा राखेरै बोल्नुपर्छ। कतिपय कुरा नबोलेरै पनि सरकारलाई सूचित गर्न सकिन्छ। त्यस कारणले त्यस्ता पक्षहरू, संवेदनशील पक्षहरूमा त हामी सचेत रहनै पर्छ।
बालेनले देखाए त चुच्चे नक्सा मुनि भारतीय राजदूतलाई राखेर फोटो सेसन गरिदिए।
चुच्चे नक्सासँग प्रचण्ड प्रधानमन्त्री हुँदा फोटो खिचेको कतिवटा फोटो हिजो आइसक्यो सोसल मिडियामा, हेर्नु त। उहाँहरूले चाहिँ गरेको काम चाहिँ सबैले राम्रो भन्ने, अरूले गरे त्यही काम चाहिँ मतलब नगर्ने जमाना नि छ नि त, हाम्रो समय त्यस्तो छ, त्यो ठिक छ।
छुट्टा छुट्टै भेट्थे, छुट्टा छुट्टै भेट्थे शक्ति केन्द्रहरूसँग अथवा होइन राजदूतहरूसँग छुट्टा छुट्टै देशको साइज अनुसार भेट्थे।
मजाले प्रचण्डका फोटा हिजो मैले पनि 3-4वटा देशका राजदूतसँगको हेरेँ।
बालेन त एकमुष्ट भेटेर देखाइदिए त।
होइन, राजदूतहरू पहिला पनि संयुक्त रूपमा भेट्न आउने चलन नै छ, संयुक्त पनि भेटेका छन्, इन्डिभिजुअल नै भेटेका छन्, दुइटै घटना छ, त्यो नयाँ चाहिँ होइन।
नयाँ सन्देश होइन।
प्रचार मात्रै सन्देश दिन नजानेको पहिलाकोले अहिलेकोलाई, अब अहिलेको त त्यसै गरी प्रचारबाटै आएको सरकार त हो यो।
उपसभामुख पाउनु भएन।
उपसभामुख प्रतिपक्षहरूले पाउनुपर्छ भन्ने हो, नेकपाले नै पाउनुपर्छ भन्ने कुनै हाम्रो त्योमा हामीले मात्रै पाउनुपर्छ भन्ने आधार होइन, प्रतिपक्षहरूबाट हुने भन्ने हो। प्रतिपक्षहरूमध्येबाट नयाँबाट भएको छ, त्यसमा हामी खुसी छौँ।
श्रम शक्ति पार्टीले पाएको छ।
ठिक छ, त्यो त हामी समर्थन हामीले के गरिराखेका थियौँ गृह कार्य आन्तरिक रूपमा भने यो व्यवस्थाका पक्षमा, गणतन्त्रका पक्षमा हुने दलहरूमध्येबाट एकजना मात्रै उम्मेदवार उठाउने भन्ने कुरा चाहिँ कङ्ग्रेस, एमाले, नेकपा र श्रम शक्तिको बिचमा कुरा भएको थियो, भइराखेको थियो।
ए त्यही अनुसारको श्रम शक्ति
जसले अब रासोपाको कुरा हो, समर्थन त उहाँहरूले गर्ने हो, कुनै एउटा दललाई समर्थन गर्यो भने अरूले उम्मेदवारी नदिने भन्ने कुरा भएको थियो, त्यही गरे हो।
जित हार उहाँहरूको हातमा छ। त राप्रपाले दियो, होइन संसदलाई उसले दियो त राप्रपाले।
रासोपाले श्रम संस्कृतिलाई दियो, रासोपालाई पनि दिएको। तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने रासोपाको पनि समस्या छ। रासोपाले पहिला राप्रपालाई वचन दिएकै कुरा हामीले सुनेका थियौँ,
त्यो त ज्ञानेन्द्र बहादुर शाहीले नै बोलिरहेछ।
आफैले भन्नुभयो, त्यो सुनेका थियौँ, हामीले त्यो कुरा बुझि नै राखेका थियौँ। र त्यसमा चाहिँ हामी अब बाँकी चार दलको तर्फबाट श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने भन्ने कुरा हाम्रो चलि नै राखेको थियो। त्यही चलेको बिचमा फेरि रासोपाले हिजो मात्रै आएर, अस्ति गरे होइन, हिजो मात्रै आएर उहाँहरूले श्रम संस्कृतिलाई समर्थन गरिदिनु भयो र हाम्रो पनि समर्थन श्रम संस्कृति पार्टीकै उपसभामुखको उम्मेदवारलाई हो।
अन्त्यमा यो शोकमा हुँदाखेरि केपी ओली प्रचण्डका दुई छोरी गङ्गा र रेणु त्यहाँ पुग्दाखेरि वामपन्थी एकता त ओलीसँगको एकताको विषयमा धेरै बहस भयो। त्यो सन्देश दिन खोजेको कि केही कुरा भइरहेछ?
त्यो केही पनि होइन, हिजो पार्टी एकै हुँदा पनि र समयक्रममा उहाँहरू एउटा उच्च पदाधिकारी तहमा रहेर काम गर्दाखेरिको एउटा घनिष्ठता एउटा थियो, साथीको सम्बन्ध भनौँ। त्यसकारणले केपी ओली आफ्नो पितृशोकमा परेको बेलामा भेट्न जाने मानवीय कर्म हो। हामी आफै पनि गएको, म पनि गएको हो, हामी पनि गएर सँगै केपी ओलीसँग फोटो खिच्दा थियो।
ए तपाईँको फोटो चाहिँ महेश बस्नेतका छैनन्।
हामी युवाहरू होइन, महेश बस्नेत हुन्न थियो, हामी नेकपाका युवा नेताहरू माधव कमरेड, म, शरद सयात्री, रमेश मल्ल लगायतका हामी थियौँ।
ए
हामीले पनि भेटेको हो, हाम्रो फोटो पनि आएको थियो, तर त्यसलाई कसैले पनि प्रश्न उठाएन, किनभने यही हो कि पोलिटिक्समा चाहिँ खराब प्रवृत्ति भनेको। अनि के गङ्गा र रेणु चाहिँ केपी ओलीलाई भेट्ने जान नहुने त होइन नि त, गइसकेपछि उहाँ बसेको ठाउँमा राख्नुभयो, छोरीहरूको एउटा व्यवहार उहाँले गर्नुभयो, त्यही फोटो आयो। त्यहाँ केही फोटोमा यो बोल्या भनेर त छैन, सबै कुरा अनुमानमा गरियो। त्यसकारणले के गङ्गा र रेणु त्यहाँ एकताको सन्देश दिन गएको होइन, त्यो आह्वान गर्न गएको नि होइन, त्यो नजिक होइला भन्न गएको नि होइन, उहाँ दुःखमा परेको बेला जानुपर्छ भन्ने हिसाबले जानुभएको हो।
ए कुरो त्यो रहेछ।
यति बुझ्दाखेरि पर्याप्त हुन्छ।
भनेपछि यो 5 वर्ष फलदायी हुन्छ।
कस्तो
यो 5 वर्ष संसद तपाईँको प्रतित्व फलदायी हुन्छ। 84मा फेरि अर्को सङ्घीय, 84मा अर्को सङ्घीय निर्वाचन हुने सम्भावना छैन।
होइन, हुन्छ। 5 वर्ष, 5 वर्ष, 5 वर्ष 84मा सँगै निर्वाचन हुनु हुँदैन, 82 5 87मा हुनुपर्छ। यो सरकारले स्थायित्व दिनुपर्छ। म त भन्छु रासोपाले यो 5 वर्ष हामी प्रधानमन्त्री फेर्दैनौँ भन्ने कुरा बोल्नुपर्छ। अझै उहाँहरूले क्लियर गर्नुभएको छैन, त्यो बोलेर जनतालाई आश्वस्त पार्नुपर्छ कि अब राजनीतिक स्थायित्वमा देश अगाडि गयो भन्ने सन्देश उहाँहरूले दिनुपर्छ। मन्त्री छान्दाखेरि उहाँले राम्रोसँग जाँचबुझ गरेर छानेको भए एक महिना नपुग्दैखेरि, 13 दिन, 2 हप्ता नपुग्दैखेरि, आधा महिना नपुग्दैखेरि मन्त्री बिदा गर्नु पर्दैन थियो।
कहाँ एक महिना 13 दिनमा श्रम मन्त्री दीपक शाहलाई नपुग्दै दीपक शाहलाई बिदा गरिसक्नु परेको छ।
त्यसकारणले उहाँहरूसँग त त्यत्रो 182 जना पात्रबाट मन्त्री छान्नलाई एक दिन ढिला भएर नै केही हुँदैन, राम्रो स्टडी गरेर छान्नुपर्छ।
तर एउटा राम्रो अभियान त सुरु भयो नि, खराब गर्नेलाई तत्कालै ठाउँको ठाउँ कारबाही।
यस्तो चाहिँ सबै पार्टीमा भएको छ, पहिला पनि भएको छ, नभएको छैन। ढिला 2 दिन ढिला होला, 4 दिन ढिला होला, भएकै छ।
तर सकारात्मक कुरा हो नि त, विगत होस् या अहिले होस्।
सकारात्मक हो, हामीले नै गरे हो। पहिला पनि साथीहरूले, हाम्रै नेकपाकै पनि धेरै नेताहरूले रिजाइन गरेर निस्किनु परेको छ।
ठ्याक्कै समय सक्यो, तपाईँको संसदकाल सफल होस्, विषय प्रसङ्गहरू दमदारका साथ संसदमा उठोस्। यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी संसद, सरकार र नेपाल कम्युनिस्ट पार्टी र अहिले पछिल्ला चर्चित घटनाक्रममै नै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक सिन्धुपाल्चोक 2 का सांसद युवराज दुलाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।